Hello guys, welcome to निर्मलाको YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी फाइनल्ली नेपाल जाँदैछौँ सब परिवार। यता पछाडि मेरो छोरा, ठुलो छोरा अग्रिम छ। अब हामी चाहिँ रेडी भएर एयरपोर्ट जानको लागि रेडी छौँ। अब योपालि चाहिँ हामी ट्रेनबाट जाँदैछौँ, एलिजाबेथ लाइन लिएर from Abbey Wood to Heathrow Airport.
Terminal.
होइन, ल टर्मिनल 4 होला I guess, हेरेको हेर्नुपर्छ टिकट चाहिँ। ल त्यही हो गाइज। मलाई आफूले खाता लगाइदिनु हुनुहुन्छ। ल ल ल
राम्रै राम्रो होस्।
ल ल
छोराछोरीले राम्रो पालोस्।
ल ल ल ल, आशीर्वाद दिनु, हामी राम्रोसँग गएर आउँछु। ल राम्रोसँग बस्नु है। ल ल, हामी छिट्टै आइहाल्छु नि। ल ल, यता यता।
यो पनि
ल ल, बजेर हजुर, बजेर गएर ल, अब जाने बेलामा।
आना देखा न उता।
बाई। ल अब हामी चाहिँ एयरपोर्ट जाँदा लागेको अब। ल
शुभ यात्रा,
धन्यवाद, thank you.
राम्रोसँग गएर आउनुहोस्। या।
त्यही हो।
ल, have a safe journey.
ल thank you, thank you. ल ल, भाग्यमानी, ल निरोगी हुनु।
आइज ल अग्रिम।
ल है माइजूले ल।
शुभ यात्रा।
शुभ यात्रा।
Have a safe journey अग्रिम। माइजूलाई कति बेला फोन गर्ने भन्ने थाहा होला के अरे?
थाहा छ?
छैन। ल भयो।
ल भाग्यमानी।
ल भाग्यमानी अग्रिम।
ल।
राम्रोसँग गएर आउनुहोस्। ल दाइ, राम्रोसँग गएर आउनुहोस्।
शुभ यात्रा।
ल ल, मामालाई हगी गरिदियो सबैले।
अहिले वहीँ गरेको छ।
बिचरा यो त इमोसनल भइसक्यो।
अबिउट स्टेसन आइपुग्यौँ। अनि त्यहाँबाट यहाँ चाहिँ लगेजको यहाँ मेला छ। अबिउट स्टेसन आइपुग्यौँ। अग्रिम अभियान, हामीहरू चाहिँ ट्रेनमा जानलाई आइसकेका छौँ प्लेटफर्ममा। यता चाहिँ भाइ विष्णु अगाडि यस्तो लङ हाम्रो जनताहरू धेरै छन् एयरपोर्ट। हामी चाहिँ अबिउटको ट्रेन स्टेसनमा आएर ट्रेन चढ्यौँ। यहाँ चाहिँ हाम्रा त्यहाँ एक पार्टी चाहिँ उहाँ छन् ट्रेनमा, अनि अभियान चाहिँ यहाँ छ होइन। यतातिर गाइजहरू छन्, आफ्नै धुनमा छन् तिनीहरू।
It's illegal in Nepal, bro.
के छ अग्रिम? ल के छ, कहाँ जानु लाग्यो हो? कति समय गएको? How long? 3 weeks हो। ल यता भाइ नानी के छ नानीको नाकमा? ल अभियान, विष्णु दादा अभियान अनि धनकाजी गुरुङ औ मुजी। ल अब हामी चाहिँ यहाँ छौँ, बुढा बुढी यता बसेका छौँ। गाइजहरू त्यता खान्। नेपाल। हो, यता हेर न। चाहिँ हाम्रो लगेजहरू। हामी चाहिँ हिथ्रो एयरपोर्ट आइपुग्यौँ टर्मिनल 4मा। अब चाहिँ हामी चाहिँ सामानहरू चाहिँ सुटकेसहरू चाहिँ मिलाएर लाँदैछौँ। अग्रे
How do I make it tighter?
Tight?
Yes.
पख, अहिले मम्मीले गरिदिन्छ। यसो गर न, यता न यसरी, त्यसरी इजी। कान्छा यता र कान्छा। अभियान, अग्रिम। चाहिँ अब कतारमा आइपुगेर अनि त्यहाँ चाहिँ यसो हेर्दैछौँ ल, ड्युटी फ्रीकोमा हेर्दैछौँ है गाइस। क्वाइट क्वाइट नै छ।
KFC.
Hello guys, ल हामी चाहिँ यहाँ आएका छौँ।
Kinder.
Kinder खाने हो किन्डर। इग्रिम यता हेर त, इग्रिम।
I'm not eating.
Who are you then? इग्रिम, इग्रिम त हो नि, इग्रिम, इग्रु, इग्रु। कस्तो राम्रो भएछ यो चाहिँ, गोल्डन टाइपको। अग्रिम कहाँ अरे हामी चाहिँ? हामी चाहिँ बसमा जाँदैछौँ है अब नेपाल, ए कतारबाट। अग्रिम यता हेर। कतारबाट नेपाल काठमाडौँ जाँदैछौँ होइन। अभियान खोइ, अभियान।
Come on, look at the bathroom.
जाँदैछौँ है हामी चाहिँ हाम्रो प्लेनमा Malaysia.
Oh, Malaysia. होइन, Malaysia Airlines.
निकै टाढा रहेछ त हौ।
Mama is Kathmandu Airlines. My mommy, can you do it?
अभियान यसो गर त, यसरी टाइट गर्ने हो नि त, यसरी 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 टाइट गर्नुपर्छ। गाइज हामी चाहिँ एयरपोर्टबाट निस्किँदैछौँ है। हाम्रो सबै अब सामानहरू कलेक्सन गरेर टक्क लाएर निस्कियो है फाइनल्ली। ल एकदम राम्रोसँग हामी चाहिँ आइपुगेका छौँ नेपाल त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। ल हाम्रो चाहिँ ल अग्रिम अभियान यता आऊ। हेलो ल आमा आमा, अग्रिम को हो? ओहो ल भाग्यमानी बाबु, ल ल ल यहाँ थिरोज अङ्ग उहाँ आएन भनेर ल ल ल ल भाग्यमानी भान्जालाई ल ल ल ओहो ल ल ल भाग्यमानी के छ बाबु सन्चो? ए ल खै गड। अग्रिम को भेटायो ल भन्। माई फेब्रिमलाई यता हेर त मम्मीलाई। कोसँग आएको? को हो? थिरोज? को थिरोज भन्ने?
My friend.
यो फ्रेन्ड? है भेनालाई चाहिँ थिरोज को भनेको त my friend हो अरे। ल हामी चाहिँ यहाँबाट गाडी चढेर जान लागेका छौँ। ल
What does it smell?
अग्रिम यता हेर। चाहिँ यहाँ बिचमा आएर खाजा खान पसेको है गाइस। यहाँ लोकल कस्तो नेपालको बास्ना अर्कै छ हौ नेपाल आएपछि। यता माधवजी आएको अवस्था छ, यता अग्रिम अभियान भान्जा, त्यता चाहिँ छोरो छ त माधवजी यहाँको। मिठो छ? हाँ?
नेपालको फर्स्ट बाइट।
है, मिठो छ है। अँ, यता अन्डा अग्रिम र यता भेना यता। अभियान, मिठो छ? You like it?
Yes.
अग्रिम?
I like it. So good.
खा खा ल।
It's so stinky. It's so stinky than that of cookie.
Cheers! ल जाँदै हाम्रो यहाँ स्पेसल दमौलीको स्पेसल जाँड है गाइस ल। हेलो, आज चाहिँ हामी नेपाल आएको दोस्रो दिन। हिजो बेलुका हामी चाहिँ राति कति घर आइपुगेको थियौँ, 10:30, 11 बजेको थियो घर आउँदाखेरि। हामी चाहिँ डाइरेक्ट लन्डनबाट एकैचोटि नेपाल दमौली घरमा आइपुगेको थियौँ। सो यो चाहिँ डे 2 है। अनि हामीहरू चाहिँ भोलि आमाको बर्की फुकाउने दिन हो। सो त्यही भएर हामीहरू सबैजना दमौली बजारमा केही पूजाको सामानहरू लिन गइरहेका छौँ। See you guys there. चाहिँ घरबाट निस्क्यौँ है। यहाँ चाहिँ माधवजी, मेरो कान्छो छोरा, पछाडिबाट दाइहरू आउँदैछौँ। यता म छु पछाडि बाइकमा, स्कुटरमा, अनि उता पछाडि चाहिँ मालदाई, ठुल दिदी अनि र अग्रिम चाहिँ आउँदै हुनुहुन्छ पछाडि। र यो रमाइलो भइरहेछ नेपाल आएर डे 2 नेपालमा। आउँदै हुनुहुन्छ है यहाँ। टिट टिट टिट। पछाडि नै आउँदै हुनुहुन्छ दाइहरू। अग्रिमहरू अगाडि। हैया। ठुलो मम्मीले त अग्रिमको चप्पल हातमा लिनुपर्छ। अग्रिमको हातमा, अग्रिमको हातमा। र हामी चाहिँ दमौलीको बसको माथि छौँ। ए, बसको माथि छौँ अरे। हामी चाहिँ दमौलीको पुलमाथि के। साँच्चै कस्तो भनेर आएको। ए, यिनीहरूले हामीले छेनिहाल्यो। ओहो, डेन्जरै धुलो छ त। हामी चाहिँ हुइकेर जाँदैछौँ है स्कुटरमा सरर। अगाडि मालदाई र ठुली भाउजू, अग्रिम कन्टिन्यू। हामी बजार जाँदैछौँ। जस राम्रो बनाएको छ कि बाटो। दमौलीको बाटो सरर दामी देखेछ।
धेरै फरक छैन क्या कान्छी?
छैन नि भाउजू, 28 महिनाको फरक हो। साउजी कान्छा, ए साउजी,
यता के हेरेर है त्यहाँ?
हिसाब गर्दैछ।
बोलाउनु मात्रै पऱ्यो भने पनि जाने फेरि।
ल हामी चाहिँ सपिङ गरेर घर आइपुग्यौँ गाइस। लास्टै गर्मी छ। घरमा एन्ट्री भयो। ल गाइज, ल आज चाहिँ डे 3 नेपालमा। आज हामी चाहिँ आमाको बर्खी फुकाउने कार्यक्रम हुन गइरहेको छ, त्यही भएर यही चट्ट लाएर रेडी भइसकेको छौँ। अनि यहाँ चाहिँ मेरो जेठानी दिदी हुनुहुन्छ है। दिदी, हेलो दिदी। लजाउनु भयो है दिदी, लजाउनु भयो। तर यहाँ हामी चाहिँ टट्ट रेडी भएर एउटै साडी माला एउटै लगाएको छौँ। अब के कस्तो हुन्छ हाम्रो पूजा जोस् म अब भिडियो खिच्न अब कतिको उस हुन्छ है, के कस्तो हुन्छ खिचेर म अपलोड गर्नेछु। त्यही हो गाइस, बाई now.
ठिक्क ठिक्कको भयो, अझै सानो बनायो नि, ठुलै भयो है हाल्दाखेरि। पुरै छ क्या हो?
छैन मिठो धेरै।
धन्न घाम पनि लागेन, पानी पनि आएन।
शीतल भयो अघि नै।
घाम लागेको भए त
ए मर्ने।
घाम लागेको भए त।
अब बत्ती भिजाउनु साडी लगाएको भिजाउने।
बत्ती भिजाउने साडी लगाएको भनेको नि, म त त्यहाँ नि यता आएँ। त्यो झुकेर लड्यो।
हाई।
चोखो लुगा लाएर भिजाउने होला।
फुपू, फुपू।
साडी साडी पिउनु होला नि अहिले।
फुपू, हाई गर्नु न आन्टीको भ्लगमा। हाई माइजू, हाई ठुलो मम्मी, हाई बाई। रोटीको नि हेर्नु पऱ्यो।
ए चोखो साडी लाएर आउने, को लाएर आउने त त्यो भिजाउनलाई अब।
नखाएर जानुपर्छ बत्ती भिजाउँ।
नखाएर होला। हाम्रो चिया खायौँ।
चिया त खानुपर्छ नि।
चिया खाएर त पिउनु हुँदैन।
डल्ली भइसक्यो मै जानु।
डल्ली भइसक्यो मै।
उ त्यो चिसो ल्याउ त नानी। मैले खानु पऱ्यो है।
चाको मुनाइ आएको नि।
जानु नि त मैले पहिला पहिला त्यो बत्ती लिएर आउनु न। हजुर, त्यहाँ राख्नु पनि तपाईँलाई म सिकाइदिन्छु मलाई नानी। हेर माथि काकी मालिक।
होइन, माथि गर्न त्यो माथि।
अघि त्यस्तै थियो, मैले पुस गरेको नदेख।
मगरको मान काबेला हान्देले हान्मा हेरेर मिस्केर।
यो सबै गर्ने मम्मीहरूले?
सरी माफम सासूआमा, माफम सासूआमा, सरी सरी सासूआमा।
यसरी नालाले चाहिँ के अरे झारामा टाढामा तिमीलाई
चप्पल छे भने हेर हेर यसलाई।
खास बत्ती चाहिन्छ नि 6 बजी 7 बजी।
धन्न पण्डित देखेन कराना।
सुरुमा पाला।
के भयो सानो?
माइका।
यता म दिन्छु। निनीसँग भन न।
अर्को औँठी पनि लगाइदिनु। त्यसो भएर उ त्यहाँ पञ्चमधीहरू उ त्यो झ्याडी मुसाबाको छोरी आमा छोरा बितेको थियो नि, पञ्चमधी यस्तै लाख बाल्न गएको, जाउ नानी तेल लाखा यस्तै पाला भनेर बोतल पालामाथि राखेर हिँडेको छ क्या मेरो मान्छे यता।
यहीँबाट जाऊ न, यहीँबाट।
यताबाट आऊ, यताबाट।
तपाईँहरूको चन्दन टिका लाउन पाउनुहुन्थ्यो, आजदेखि पायो क्या।
अरू उता जान।
अब फुक्यो अब तपाईँहरूलाई, अब यहाँ पिण्ड चढाएपछि तपाईँ अब हो
उ त्यो हो, त्यो टुप्पो माथि गर है।
झन् पण्डितै तपाईँ हो झन्
आऊ त पण्डित तपाईँ हो।
हो त।
ल ल, म सिकाउँछु ल।
ए सधैँ
ल यो बत्ती बाल्यो, चिप्लिनु पर्छ नि, त्यही त नि।
धोती बाल्नु पर्ने हो के अरे, जाँगो लाएर आएछ त।
यो पनि यो बत्ती बाल्यो, सुरु भयो। यो बत्ती बालेपछि त्यो धुपरामा गएर कोइला ल्याइदिनु, उ त्यो बाल्नु उताबाट।
झोलामा यसो
गर्ने भयो नि त।
सबै बाल्नु
किन औँठी त्यसै तलतिर घुसाएर गएको, तलतिर गाँठो कटाउनु हुन्न नि त,
यस्तोमा राख्ने हो क्या?
हो त। उता पनि बाल्यो, यता बाल्यो, किन हो यसरी घुसाइराखेको?
सुनकै सुनकै औँठी लगाएको जस्तो गरेछ।
त्यही त। ल जाऊ, सालधुप कहाँ छ? उसलाई सालधुप, सालधुप उ त्यहाँ सालधुप हेर ल। नानीहरूले सालधुप खोज्नु न, बाबु धुपरामा कोइले, उ त्यहाँ धुपरामा कोइला हो, उ त्यहाँ धुपरा जाऊ, ल जाऊ, ल जाऊ, भोलि कोइला ल्याइदेऊ, त्यहाँ सालधुप ल्याउनु, ल सालधुप राख्नु।
यहाँ कोइला लिएर
एक वर्षको दिन हो नानी, नाको पिण्ड ठोक्नु पर्छ मैले।
को भन्छ?
ल ठिक छ, टपरी भोलि डाम राख्यो, सालधुप त्यहाँ हो न, ल सालधुप ल्याउनु त।
यत्रो पोकै छ नानी सालधुप। ओ त्यो प्लास्टिकको पोकामा होला।
ल बत्ती जलेर आउँछ नि एउटा खा यसो पाउडर नानी नानी
हो त्यही हो, फुटाउनु पर्ने भयो।
लिने गाउँमा
तिमी गएनौ?
मम्मी जान्छ।
ल यहाँ फेरि मगर बाहुन आएको, मगर भाषा बोले केही पनि जान्दैन मान्छे होइन, म चाहिँ खस भाषा पनि बोलिदिन्छु। कता माइती पोखरा कहाँ?
पोखरा उता पामे।
ए के मगर छोरी हो? के म
मगर होइन क्या, घले घलेको छोरी हो।
घले हो, घले, घलेको छोरी।
भइहाल्यो नि, मन पर्छ भइहाल्यो, दुना र टपरी को आउँछ मन नपऱ्यो भने। यता यता यिनीलाई
पानी आम हाल्न त भयो।
यता दिनु न।
आम हाल्नु त
पोल्छ माइजू, पोल्छ।
अलि माथि गएर मन्दिर भित्र दुना र टपरी को आउँछ
के
तपाईँलाई
ल आउँछ।
तपाईँलाई त गुरुङ भाषा नै आउँछ होला कि?
गुरुङ भाषा आउँछ नानीलाई? जाति नै म हो,
सबन मु भन्छ, सबन जाति
चाहे थुन्किहाल्नु नि त।
स्याहार मु।
ल तपाईँको पनि घ्याउनु हुन्छ नि, हामी पनि घ्याउनु। ल सुरु, ल
ल
ल फुल लिएर तपाईँले हात जोड्ने साप्ने।
दिशाको जाने देव देवता जय जागिरी सिद्ध र पढाइ बनका जाने बनकन्दी चेक गरी गौनी नारायण लक्ष्य गराउने मनले आँखे इच्छा जाने पुरा गरिदिनु, नौ शान्ति गरिदिनु, घरको जाने भूत पिशाच मली मसान दूर गरिदिनु, बालाई भुवा वस्तु भाउ अन्न पानी सह ल्याइदिनु, धन धन्याली पुरा गरिदिनु, रोग जग्गा नाश गरिदिनु।
फोन त्यहाँ।
लौ पितृ देवताको नाको चिनदेखि जाने वर्ष दिनु कर्म पुरा ल्याइदिएर नाको के जग्गा गागे दुखियाएर नाको के लाख बलि ट्यायो नि पितृ देवता नाको जाने लाख बलि टावला नाको चिनदेखि जाने नाको जाने सोह्र लोकाइ नुनी नाको जाने नर्काई मामुनी नाको ठुटा बुटा घमरो मामुनी सत्य चोनाइ मासुनी सम्पूर्ण जहान परिवार जाने भाइ सन्तान पक्रे नाको चिनदेखि आशीर्वाद ल्याउने नि पितृ देवता शरणाइन। ल लौ पितृ देवता जाने हजुरलाई आज जाने वर्ष दिनको जाने कर्म पुरा लगाएर हजुर जाने पिण्ड तर्पण चढाइ जाने लाखैबत्ती उज्यालो बनाइदिनु भएको छ पितृ देवता। लाखबत्ती तापले रातदिन हजुर जाने सोह्र लोक जानु, नर्क नबहनु, ठुटा बुटा संसार पनि नबहनु, सम्पूर्ण जाने जहान परिवार जाने भाइ सन्तानलाई आशीर्वाद जानु पितृ देवता शरण नदिनु। ल पूर्व ढोका खुलै छ, पश्चिम ढोका खुलै छ, दक्षिण ढोका खुलै छ, उत्तर ढोका खुलै छ। आजदेखि हजुर जाने खुसी भएर जाने स्वर्गलोक तार्नु है पितृ देवता। लौ केही कुरा गल्ती भयो भने माफ दिनु, शिरदेखि पाउसम्म शरण छ जय होस्, कल्याण पुऱ्याइदिनु। ल उठाउनु। ल मैले मगर भाषाले फलाइदिन्छु, खस भने फलाइदिन्छु होइन त, फेरि तपाईँले बुझ्नुहुन्न भने है। फेरि साकामा भएको डाँडा पाखा भन्छ फेरि। ल आज चाहिँ खुसी बस्ने अरे क्या, आज रिसाउनु हुन्न अरे।
हामीलाई त्यहाँ राखिदिने धुप बाल्नु दिने त्यहाँ राख्नु त्यो दिन्छ पछि।
लाइटर कता परेछ?
उता यहाँ छ।
हरिराम नारायणम।
चाहिएको।
ल्याउनु यहाँ अब हुम लाउनु। आजदेखि वर्ष दिनको कर्म पुरा लगाएर उहाँलाई स्वर्गलोक पठाउने। ल फुल लिनुभयो भने अलिक माथि गर्नु, त्यसमा घुँडा टेक्नु हुन्न है, अलिक माथि गर्नु। धर्म त दुःखले पाउँछ, कहाँ सुखले पाउँछ? अहिले मात्रै धर्म छोरीको होइन, छोरीले खान्छ ल्यापले, जुत्ता लाउँछ ढ्यापले गर्नु। ल सुरु। ल ओम नाम शुद्ध न पुण्य दे मनदा विद्या देवनाई प्रति पुण्य देवनाम ज्ञानम भनेको प्रति ज्ञान आजदेखि शुद्ध भएर मनम विधि पुण्य दे मोक्ष प्रदान परिदेवता परमा देवनाई भुवन प्रमादे दम प्रति पुण्य देवनम अर्चना पुण्य दे दम यज्ञ प्रमादि प्रगामुखाय नाम दीपम। बत्ती उज्यालो गर्नु बल्ल कार्य लाग्ने। तपाईँलाई आज टिका लाउने एकपल्ट मात्रै, पितृ टिका लाउने एकपल्ट, बिहाको टिका लाउने तिनपल्ट, मङ्गल टिका लाउने दुईपल्ट, टिकाको अर्थ रहेछ नि।
त्यो गरेको।
शुद्धम परे नाम प्रजलयम बत्ती पितृको बत्ती उज्यालो बल्ल तपाईँ जाने कार्य लाउनु अरे।
खाली टोकन।
मनमम देवै नम सन्त पुण्य दे नम कर्म यज्ञादि परद शान्ति वै नाम देव हरि पुण्य नाम नाम। यता सुन्नु त, नाम आमाको नाम गोत्रबाट त्यो दिउँला म यो नाम। लो पितृ देवताको जाने नाको चिनदेखि जाने नाको जाने सोह्र लोकाइ नुनी नाको जाने नर्काई मामुनी नाको ठुटा बुटा घमर माउनी सत्य सोनाइ मासुम जाने सम्पूर्ण जाने जहान परिवार जाने भाइ सन्तान पोख्ने नाको चिनदेखि जाने आशीर्वाद यामुनी सरमाइन।
बाल्नु त्यहाँ बलेको बलेको छैन, धुप बालिदिनु नि त्यहाँ।
ल पितृ देवता जाने पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार ढोका खुलै छ पितृ देवता। ल हजुरहरू आजदेखि जाने सोह्र लोक तार्नु है, नर्क नबहनु, कोही कुरा गल्ती भए नि माफ दिनु, शिरदेखि पाउसम्म शरण छ पितृ देवता।
लाइटर त्यहाँ त्यहाँ।
ल पूर्व ढोका खुलै छ, पश्चिम ढोका खुलै छ, दक्षिण ढोका खुलै छ, उत्तर ढोका खुलै छ। लौ पितृ देवता जाने वर्ष दिनको जाने कर्म पुरा लगाएर हजुरलाई जाने पिण्ड तर्पण चढाएर हजुर जाने लाख बत्ती उज्यालो बनाइदिनु पर्छ पितृ देवता। लाख बत्ती तापले जाने स्वर्ग तर्नु है, नर्क नबहनु, ठुटा बुटा संसार पनि नबहनु, सम्पूर्ण जाने जहान परिवार जाने भाइ सन्तानलाई आशीर्वाद दिनु है, शरण नदिनु। तपाईँलाई सुरु गर्नु। तपाईँले यसो गर्नु नानी, ठ्याक्कै 15 ढुप बाल्नु, ती तिनवटा पुग्छ। त्यो त तपाईँले तिनपल्ट चारपल्ट गर्नुपर्छ होइन।
जाने तरकारीले जाने पछि।
त्यहाँ हाल्नलाई होइन, फोटोमा हाल्नलाई यो फोटोमा हाल्नलाई गरेको पाली होइन, फोटोमा हाल्ने यो चाहिँ
ओम नम देवै नम नाम यज्ञादि प्रति पुण्य देवनाई शान्ति पुण्य दे नम मनदा विद्या देवनाई प्रति मन दे नम शुद्ध परिमन देवनाई वचनम देवताले नम प्रति पुण्य देवना देवनाई शुद्ध पुण्यादि मने प्रति पुण्य देवनाई अमुक पुण्य दे नम गोत्रो।
अनि 15 15वटा 15वटा धुप बाल्नु, बाल्नु त म भित्र हालिदिन्छु।
हजुर गोत्रो सुन्नु भयो भएन?
15वटा।
आमाको नाम गोत्रो एउटा पनि बिर्सनु ढिलो केही पनि हुन्न, काम पक्का हुनुपर्छ, किनभने नाम पनि गोत्रो होइन। गोत्रो पुण्य नाम देवता शुद्ध न परदेव नाम रूपम। आज एउटा रूप बुझाउनु जो आए पनि खानु पाउनु भन्नु होइन, आज जो आए पनि खाने रे, किनभने आज जाने आएको जाने सबैजना उहाँ जाने पितृको रूप लिएर आउनुहुन्छ अरे क्या, उहाँ पितृको रूप लिएर आउनुहुन्छ त्यसर्थ आज हजुरलाई त्यस्तो मान गर्ने होला। शुद्धम पने नाम रूप पुण्य दे नाम कर्म पुण्य दे नाम श्रद्धा। श्रद्धा भनेको अहिले पिण्ड चढ्यो नि त, श्रद्धा हो। तपाईँले एउटा पिण्ड दिनु पाउनु हुँदैन आमालाई, आज पाउनुभयो होइन। आज तपाईँले पिण्ड तर्पण गरेर लाख पनि उद्याइदिनु। मनमम देवै नाम माया, माया त लाग्छ, माया सबैलाई माया गरेर जानुभयो होइन, सबैलाई उहाँले माया गरेर जानुभयो। त्यसो भएर आज दिन पितृका चाहिँ कहिले पनि रुनुहुन्न अरे, खुसी हुने राजा उहाँ पनि खुसी हुनुहुन्छ, हामी रोयो भने उहाँ पनि रुनुहुन्न के। मनम देवै नम माया प्रमन देव नाइ शुद्ध पुण्यादि प्रवे नम श्रद्धा परिदेव नाइ वचनम देवताले नम मन यज्ञादि प्रमादिशन देवनाई भुवन देवताए नम शान्त शुद्ध परिदेवनाई ओम नम देवै नम प्रास्तित्व नम ज्ञानम भन्दा कति ज्ञान हुनु, पढेर पनि ज्ञान हुनुपर्छ। तर यो कुनको पितृ, कुनको कर्म? पितृको कर्म। त्यसो कहिले पनि तपाईँ हामीले जाने के भन्छ, चोखी नाइ गयो भने काटो कर्म काटो भने कहीँ पनि हुन्न। के अरे पितृको भोज शुद्धले चाहिँ वचन त होइन, तर कान त फल्ना सिधै झौँछ कालले जेठो नि भन्दैन, कान्छो नि भन्दैन, माइलो नि काली नै जाने पऱ्यो होइन। हो, अब काचिने है त। नाना पुण्य नाम फलम, फल पनि हामीले चढाइदिने होइन, पितृको नाम चाहिँ फल दिनु। फल परिमण दये नाम शुद्ध न पुण्यादि ब्रह्मण योग्य प्रेरणा देउनाई कर्म परिदेवताले नाम मन पुण्य देउनाई शुद्धम प्रदे नाम नित्यादि परदेवनाई शान्ति मनादि शुद्ध न देउनाई भुवन परमा देउनाई स्वाहा योग्य दे नाम देवता मन विद्या देउनाई पूजन परे नाम रक्षे परदेवनाई पितृदेव नाम देवताले परिमण द विद्या न प्रेमा देउनाई हरि पुण्य दे नाम वचन परिदेवनाई पुष्टै। हामीले पुष्टदेखि गरिराखेको कुरा तर हामीले किन 13 दिनमा कसरी चोक्यो? हामीले चोकिने 13 दिन काने झुन्की 13 दिन चाहिँ कहाँ हाम्रो मगर लैजान कति चोकिन्छ? 7 दिनमा चोकिन्छ, 5 दिनमा चोकिन्छ। तर 7 दिनमा 5 दिनमा चोकिँदा गएर तपाईँहरू त्यहाँको पितृभोज खाए पनि हाम्रो आफ्नो घरको पितृले श्राप दिन्छ अरे क्या साबुन। त्यसरी 5 दिनमा 7 दिनमा नगई नै हुन्छ अरे। 10 पिण्ड नरहेछ चोखिँदैन अरे। तपाईँले यसरी लाखबत्ती बाल्नुभयो तर 10 दिनमा 13 दिनमा चोखियो भने पितृले पाउनुहुन्छ अरे। अनि 7 दिनमा चोख्यो भने अरू अरू पितृ आउँदैन अरे। नुन त नाइ मात्रै काहीँ झेक्नु के नाइ जुठेन आउने भन्छ। त्यसो हामीले चोखिन कति दिनमा अरे? 13 दिन। 9 दिनसम्म पितृको हंसो घरै बस्नुहुन्छ अरे। 10 मिनट हाल्छ पितृ हंसो बाहिर जानुहुन्छ अरे के यस रोग छ कि पर हुन्छ अरे। 11 दिन भनेको एक्लै भयो 11 दिन, 12 जानु 12 दिन, 13 दिन भने सबैलाई ट्याकेर जानु 13 दिन। आज वर्षिसम्म उहाँको हंसो यहीँ बस्नुहुन्छ अरे। यो लाखबत्ती बालेर ताप्रीमा जानुहुन्छ सर। चाहिने काम भोलि जानु हुँदैन, हुँदैन। 7 दिनमा चोखिन तपाईँलाई मैले भन्छु।
मामा हाई गर्नु त। हाई छामा हाई गर्नु।
कसलाई हो के देखाएको कि भिडियो गरेको तिमीले?
भिडियो हो।
भिडियो हो, सबै पूजा यो सबै देखाउ भनेर।
खै त्यो पानीको बोतल यता लगेको हो।
ए ऊ बजारलाई दिनुभएको थियो कि मैले पानी खानु।
पानी खानु पऱ्यो यसमा है, अहिले त्यहाँ हाल्नुपर्छ है।
होइन, त्यहाँ आउँछ त्यो सिस्टममा गऱ्यो भने।
आगो पनि छैन के आएको जहाँ छ आगो पनि नआएको।
उसो गाह्रोमा गाह्रो सानो त यो त बाजेको ढुबियान सामीको हात जोडिला लौ फुलता बाज्यो बाज्यो पुलिनी बजे नाको जाने पूर्वले कि पश्चिमले उत्तरले कि दक्षिणले चार दिशा चार कुना कुना ल्याएर नाको खुइसेर रानी सिमै जाने बासुरा नै कुल्लो त बाज्यो ल लौ आले मर्कुङ कुल्लो त बाज्यो बाज्यो नाको रानी नाको जाने पटुका रङमा भोटो बिलमा खेता ममा मान गर्नु नाका टोले रानी सिमै बासमुखे पुलिनी बजे रानी नाको ढुन्नु नानी नाको जाने पुण्य चोला बिलाएर मिनाइ जाने फुली उलाइ बाह्र बाह्र टुने लाको रानी सिमै बासमुखे इसमै बासमाले सिङ वरिपरि भन्नु जाने भूत पिशाच मरी मसान ढकिनको के जाने अनि अन्न पानीको सराय अनि हेर लाको छाना अनि बाला भएको के विद्या रानी नवग्रह शान्ति सम्पूर्ण जन जहान परिवार जाने भाइ शुद्ध पुण्यादि परे नम मन योग्य देउ नै जलादि पुण्य नम दुना नानी एउटा काने दुना सिराउनु पात भएको हो, आमालाई जल चढाउनु। ओम नाम दुना पुण्य देडम प्रति पुण्यादि मनद विधि प्रमाद्यो नै शुद्ध पुण्यादि मने नम शङ्कर परिदेव नै। ओम नाम देवे नम शुद्ध न परिमद देव नै शान्ति मन नम कर्म योग्य पर देव नै अन्दाले पनि नम मन विधि पुण्य देडम शुद्ध परिमन देव नै पिन्नो परे नम तर्पे। आज पिन्नो तर्पे दिएको जुना पितृले दिने जुना काने जुना के अरू यस्तो यस्तो पौटा चल्दैन, त्यही भएर जुना हुने। ओम नम देवै नम कानमा ओम नम देवै नम प्रति पुण्य देव नै शुद्ध न पुण्य नम देवता भूत परिदेव नै प्रति पुण्य देडम पिन्नो परि मन देडम आनन्द विधि देव नै शुभ न परे नम देव हे पवित्र मन। पवित्र भने तपाईँहरू धोती पाता फेरि बस्नु हो, साडी यसरी बस्नुपर्छ। साडी लाउँदा त्यो लुङ्गी लाएर कहिले पनि हुन्न के। तर मैले त्यो पनि कपडै हुने त मैले विरोध गरेँ होइन। यी टोपी त मैले नि यो पालि टोपी लाएर आएको थिएँ, तर पनि हामीले पढ्दाखेरि ढाको टोपी लाउनु पर्छ, टोपीको अर्थ छ नि त।
त्यो मम्मीलाई त्यो लुङ्गी अलिकति साडी के
तर मान्छेलाई यो पनि तपाईँलाई पनि अहिले बर्खाको आउँदाखेरि ढाको टोपी लाउनु पठाउनु, यस्तो टोपी चल्दैन नि।
माइजू बिस्तारै सुनेको अहिलेसम्म चाहिँ केही नै भन्दैन।
तपाईँले आज रातो टिका लाउने हो, अनि तपाईँ पञ्चमी खाने हो, आज तपाईँदेखि रातो टिका लाउनु पाउनुभयो, यो श्रद्धा पिन्नु भएपछि यो पिन्नुको हुम हो फेरि। यो पिन्नुको वेद फेरि पछि लाखो त्यो छुट्टै छ, फेरि लाखो वेद पढेर बल्ल उद्धार गर्नु, त्यसै कहाँ उद्धार गर्नु त्यसो भएर यो अलिकति हामीले सुन्नुपर्छ भन्ने त्यहाँ त्यो हो क्या ल।
ए अग्रिम, अग्रिम, छिटो बोल, छिटो Come over here. Come over here. Just come over here.
नाना प्रति मुने नम गृह परिदेव नै।
Off the phone. Off the phone.
गृह भनेको सुन्नु, तपाईँ गृह भनेको जहाँ बिते पनि आफ्नो घर ल्याएर बल्ल हामी सत्य गर्न लैजानु के।
ऊ त्यहाँ बसिरह भाइ त।
तर हामीले हस्पिटल बिते त्यहाँ लानु हुन्न, अवधि पर्छ किनभने घरमा ल्याएर हामीले पितृ लगायो भने हामीले तलतिर टाउको माथि खुट्टा लाख लाग्छ होइन।
Take off your socks. Take off your slippers. Take off your slippers over here. Take your slippers over here. Just go from that side and sit with your brother over there.
अनि जाँदाखेरि ल्याएर भगवान्ले भन्नु भगवान्जी म त घर जाने, तिमी घर जाने होइन, तिम्रो घरको जहान परिवार भाइ सन्तानलाई तिमीले माया मारेर पनि तिम्रो घरलाई पनि लात्ता दिइरहेको छौ भनेर भगवान्ले भन्नु।
Take off your slipper. Take off your slipper. Now go.
त्यस भएर हामीले तलतिर टाउको माथि खुट्टामा लाने त्यो रहेछ क्या। तिमी यता सिक्नु पऱ्यो, म यता सिक्नु, यता यतिमा बस। ओम नम देवै नम प्रति पुण्य देव नै शुद्ध न पुण्य देवम वचन योग्यादि मन दिवनै नम देवये शुद्ध परे नम देवता मनम मनम पुण्य देवम दिव्य। दिव्य भनेको तपाईँको यो बत्ती कसले पाउने रे?
अग्रिम।
तपाईँको 13 दिनको जाने भाइखलका पितृले पाउने फेरि त्यही राख्नु नि, यतै दिनु उहाँहरू चल्नु, किनभने तपाईँको जाने 13 दिन भाइखलले पाउने बत्ती यो।
चकटिया छ त्यहाँ खाटा लाग्यो।
धेरै होइन, 10 मिनट हो दुईजना।
दिपम परे नम शुद्ध परिदेव नै जलम। अहिले यहाँ तपाईँले आमालाई जल चढाउने है, भगवान्ले एकैपछि आउँछ।
दुईजना 10 मिनट हो क्या, धेरै भन्दैन। यही छ Not coming.
नानादि प्रते ज्ञान देवता रक्ष प्रमादेव नै भुवन पुण्य दे नम शुद्ध परिदेव नै। ओम नम देवे नम प्रति पुण्य दिश नै नम मन विधि प्रदेव नै मनामी पुण्य नम शुद्ध न पुण्य देव नै हरि नम शान्ति मन। सुन्ने सुन्ने तपाईँ शान्ति मनले बस्ने अरे। तपाईँले त पढेको छैन, अलिकति ज्ञान पाउनुहुन्छ, त्यो शान्ति मनले रिसाउनु हुँदैन आज, कराउनु हुँदैन आज, कोही तपाईँलाई शुद्ध मनले भन्ने है। शान्ति मन, शान्ति मन नम देवता मन पुण्य देव नै कर्म पुण्य दे नम देवता मनादि प्रमदसन देव नै श्रद्धा परिदे नम मन इज्जा देव नै हरि ओम तसे नम वचन परिदिशना देव नै देव नम वनद विद्य नै नम स्थान परिदेव नै शुद्ध परे नम देव रक्षि परदेव नै शान्ति पुण्य दे नम शङ्का।
फुपू फुपू म यो साडी क्या उसे घुँडा।
तपाईँ शङ्का नगर्दा कहीँ हुन्न। त्यसो भए तपाईँले यत्रो सामानहरू हुन्छ, तपाईँले गुठी मिलेर एउटा शङ्खा किनेर लाख लाने शङ्खा बजाउनु पर्छ। यो शङ्खा किन बजाएर रहेछ भनेदेखि तपाईँले लाख लाने शङ्खा बजायो भने हाम्रो जाने पितृलाई जाने भूत पिशाचले तान्छ अरे क्या। शङ्खा बजायो भने भूत पिशाच भागेर हाम्रो पितृ देवबाट जान पाउनु। त्यो शङ्खा चाहिँ छेत्री बाहुनले बजाउँछ, मेरो मगर त खाइजाने भन्नु भने म नि मगर हो नि होइन। अलि यसो पनि ज्ञान तपाईँलाई मैले ज्ञानै सिकाउन आएको त हो नि होइन र?
तर यहाँ पितृ कार्य गरेर शङ्ख बजाउनु हुन्न भन्छ त्यहाँ।
कसले भने बाहुनले जे पनि भन्छ उनीहरूका के किन बजाउनु त्यो फेरि
श्राद्ध गरेर शङ्ख बजाउँछ
बजाउँछ बजाउँछ। उनले भन्यो भने चाहिँ हामीले थाहा शङ्खा भनेर लेखेको, त्यही किताबै शङ्खा भनेर लेखाएको छ।
सुनेर मैले भनेको
उनीहरूले त के भन्छ हामीलाई ढाँट्छ नि जसरी पनि। यी शङ्खा बजायो भने शुद्ध हुन्छ, वेद पनि लेखाएको छ।
त्यति
नाना परे नम शङ्का परिदेव नै मनमम देवताले नम पितृ परम। त्यसै गरौँ न।
पातको शिकार हो
लाइनसँग राख्नु, लाइन राख्नु, उता पनि मिलाउनु हो, अर्को उतापट्टि हो। ल अब पहिला जल चढाउनु। तपाईँले यहाँ फुल टिका चढाउने, साप उहाँले जल चढाइछ, जल चढाउनु यहाँ जल औँठी छोप्नु नि हो। ल तिनटैमा चढाउनु। ल तपाईँले फुल टिका चढाउनु, टिका चढाउनु, फुल चढाउनु, यहाँ चढाउनु चढाउनु चढाउनु। ल नबी चढाउनु, तपाईँहरू पूजा लाउनु नि तपाईँहरूले।
ए नभेट्ने
ल हो ल हो ल चढाउनु उतातिर बाँकी बस्छ।
Just sit like this, है? Just sit like this, है? Just move to Okay?
अनि तिनले पुग्यो एउटाले।
बेटी पनि बेटी चढाउनु,
Huh? Phone? कसको? यता खा। Oh, you give that to
चढाउनु भयो, बेटी चढाउनु भयो, नबी चढाउनु, सानोले नबी चढाउनु नि, पिलो
That phone to Abhiyan.
तिनटैमा चढाउनु, तिनटै नभए तुरुन्त तुरे तुरे भइहाल्छ नि।
Hey, Abhiyan, Abhiyan. Here's the phone.
भयो यतै यता चढाउनु।
यहाँ चढाउने, अर्को यहाँ चढाउने, अर्को त्यो क्लासमा चढाउने। बाबुले टुरो यता टुरो बाबु, तिमी यतै सुन न, तिमी यता यता घुसुर है, त्यहाँ गफेर नबस, यता घुसुर। ऊ त्यहाँ चढाउ, यता यता यिनी चढाउ, ऊ त्यो यतापट्टि क्लास यता चढाउ। हो त्यो बल्ल मिल्यो। यता कुरा सुन्ने तिमी है, फेरि रिसा पनि छुन्छ नगर। उता त भइसक्यो थियो, भइसक्यो, पाँच कुरा भइसक्यो। ल ल सुरु ल। पुण्यादि परे नाम देवता मन यज्ञ देव नै पितृ परे नाम पूजन। पितृ नाम सबै पूज्नु तपाईँले, सबै पूज्नु पितृ नाम है। पितृ परमे नाम पूजन पुण्यादि तर्पणमा देव नै शुद्ध पुण्य नाम भुवन परिदेव नै शान्त प्रदे नाम प्रति ज्ञान परदिशन देव नाम देव श्रद्धा पुण्य नाम मच्छे पद देव नै नामम यज्ञ दे नाम देवता पितृ पुण्य दे नाम मन परिदशन देव नै दशन्त पुण्य नाम देवता यज्ञ परदेव नै पितृ परे नाम हुमन। हुमन लाउने कारण के नि त बत्ती चोखो भनेर लाएको, नत्र तपाईँ बर्खिलो कुनै एउटा कला राखेर सरलले चढाइ पनि भइहाल्यो। तर किन लाखपति भएर हुम लाउनु पर्यो क्या। लाखै परे नाम देवता मन देव नै शान्ति मन दे नाम यज्ञादि परदेव नै शुद्ध परदशन देव नै कर्म पुण्य नाम देवता हुमन परिदिश देव नै शुद्धम मन नाम प्रति पुण्य दिशा नै नाम धुपै। ल धुप दिनु के भयो हजुरलाई? धुप दिनु, पानी लगाइदिनु न। लो पितृ देवताको जान नाको जान लक्षणदेखि जाने जाने स्वर्लोकाई मुनि नरकाई मामुनाको ठुटा पुटा गाउँ माउनु सत्य सोनाइ मासुनी सम्पूर्ण जाने जहान परिवार जाने भाइ सन्तानलाई जाने आशीर्वाद जाने पितृ देवता शरण दिनु। ल लौ पूर्व ढोका खुलै छ, पश्चिम ढोका खुलै छ, दक्षिण ढोका खुलै छ, उत्तर ढोका खुलै छ। हजुरलाई आज जाने वर्ष दिन जाने कर्म पुरा लगाएर हजुरलाई जाने जाने पिण्डतर्फ चढाएर हजुर जाने लाखपति उज्यालो बनाइदिनु भएको छ। पितृ देवता जाने लाखपति तापले जाने आजदेखि जाने स्वर्लोक जानु है, नर्क नबस्नु, ठुटा बुटा सौन्दर्य पनि नबस्नु, सम्पूर्ण जाने जहान परिवार जाने भाइ सन्तानलाई आशीर्वाद जानु जाने पितृ देवता शरण नदिनु, कोही कुरा गल्ती भयो भने माफ दिनु, शिरदेखि पाउसम्म शरण छ। जय होस्, कल्याण गरिदिनु। लाभ गोविन्द। हजुरलाई खोकीलाई पानी खानु नि साथमा, धुनी नामै धुनी हो।
त्यो धुवाले
ल
आची कानेकै चेलीबेटीको दाजुके यहीँ राखेको
पछि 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 यहीँ ल्याउनु पर्ने, यहीँ ल्याएर बुझेर पछि तपाईँ दान गर्नु। अनि ती बेला एकछिन पछि आउनु, पहिला पिन्नु चढाउनु, त्यहाँबाट त्यसको विधि आउँछ है, विधि आउँछ।
उता हिँडेर जाँदाखेरि
त्यो पानी हो, त्यसलाई खानु खानु पानी खानु, म फेरि बल्ल पढ्छु। चित्त चाहिँ बुझ्यो नि, तपाईँले चित्त चाहिँ बुझ्नु भयो नि, अलि अलिक बुझाउनु पर्छ कि अलि साह्रै नै हामीलाई अलिकति ज्ञानमै अलिक कम के त्यसो भएर नाउरुमा कस्तो
पहिला पण्डितले
बाबुले फोटो राख्नु त तिमीले चाहिँ तिमी पुगै नागेको ए भगवान्, अलि याद गर्नुपर्छ के बाबु?
कता हो कता?
मेरो भन्दा तिमी अलिक सिक्नु पर्छ क्या, त्यो मात्र हुन दिशा हो चढाउनु, हो ल चढाउनु, चन्दन चढाउनु तपाईँ सुन्यो होला। ओम नाम देवम चन्दन, ए चन्दन भयो ल, म नभई पूजा भएन क्या, पितृ चल्दैन।
प्लास्टिकभित्र छ बटुवा भनेको बटारेको
हालेछ होला के आएन क्या।
डाक्टर गोजी
बटुवा ढोक्ने के होला प्लास्टिक
त्यो पनि जान
म आउँछ त
म नै भेट्नु।
नानी त्यहाँबाट एउटा एउटा रोटी पनि ल्याउ त, यता बाबु ल्याउ न, यहाँ छ रोटी,
रोटी ए
यतै दिनु, पिन्नुमाथि चढाउनु, यहाँ चढाउनु।
उलाएर के डाकेको
ल एउटा एउटा सिँगे फल ल्याउनु, चढाउनु, एउटा यो केरा ल्याउनु, सिँगे फल हो त्यही हो।
यो बढी ढोक्ला मानिने, यो बढी ढोक्ला मानिने।
अहिले त अहिले लाखो चाहिँ चाहिन्छ, राख्नु केरा पनि अरूलाई अरू चाहिँ लाखो। ल सुरु ल फुल लिएर हात धुनु, ल ल फुल लिएर हात धुनु।
लाभ थिएन कि आमाको त्यो।
ओम नमः देव पुण्यादि मनदा दिश दिवनाई आनन्दम देव पुण्यादि रक्षे प्रदिश दिवनाई होमनम देवता शान्त पुण्यादि मना विधि प्रदिश दिवनाई ओम नमः देवम प्रति ज्ञान प्रदि मना विधि प्रदेवनाई पिन्नो पुण्यादि तर्पण परादेनम देव हे रात्रि पुण्यादि मना विज्ञान प्रदिश दिवनाई रूपन पुण्यादि मना देवतै रक्षे प्रदि दिश दिवनाई अनन्दा देव पुण्य महापुण्यादि कर्म दिश दिवनाई हरि ओम देव पुण्यादि देशै नाम देव हे नामम हात जोडी पुण्यादि मत्स्य प्रदान परादिश दिवनाई शुद्ध पुण्यादि मनम देवता रक्षादि प्रदिश दिवनाई पितृ पुण्यादि शान्त पुण्यादि मना देवता पर यज्ञ दिवनाई ओम नम देव प्रति यज्ञ प्रदिश दिवनाई रक्षे यज्ञादि शान्त पुण्यादि मना विद्यान प्रदिश दिवनाई नानादि यज्ञ पुण्यादि देन मायाहम रक्षे पुण्यादि महापुण्यादि कर्महम देवताले पनि महापुण्यादि कर्म यज्ञ देवनाई शुद्ध मनादि पुण्य नाम श्रद्धा।
समय होला बटुवा ढुन्दै प्लास्टिक आगे छ क्या ओ अभिलाषलाई दिनु प्लास्टिक हो होसे यानि कि यानि। रामकुमार के राजकुमार होसे काटी काटी कामबाट निसो मिडुले मात्रै कामबाट
श्रद्धा दिने शुद्ध मन हामी कारण राख्ने मात्र क्या हामी रोयो भने त्यो आँसु ज्ञान पाउनुहुन्न, त्यसरी हामी शुद्ध बने। शुद्ध पुण्यादि मन विद्यान परादे नाम रूपले ओम नम देवम प्रति ज्ञानादि सनदे नमम मनदम देवताले मन यज्ञादि शान्त प्रदिश दिवनाई ओम नम देव प्रतन देनम श्रद्धा पुण्य देशना देनम दुधाई। पिन्नु भने के भयो? दुधमा बल्ल यसको नाम के भयो? पिन्नु भयो। हामीले खाँदा खिर भन्छ, देवी माता चढाए भुजिया भन्छ, तर पितृ चढाए पिन्नु। चित्तका नाम मात्रै फरक क्या। नाना प्रति ज्ञानम प्रमादि देनम देवता श्रद्धा परिमना दिश देवनाई पितृ पुण्यादि प्रमादि नाम खुसी। पितृ खुसी, तपाईँ तेरै दिनको पितृ सबैले बाँडेर खाने, सबैले खानुहुन्छ अरे, आउनु मात्रै होइन, सबैजना आमाले निम्तो गरेर आउनुभयो, सबैजना बाँडेर खानुहुन्छ। नाना पुण्यादि मना विद्याना पराधीनाम बन्धन। बन्धन थियो, आदि बन्धन खुल्यो होइन। म पर्खिलिया, म सासू पर्खिलिया, मेरो साथी पर्खिलिया भन्दै थियो नि, तर आजदेखि बन्धन खुल्यो, पितृ पिण्ड चढी खुलिहाल्यो तपाईँको। पिण्ड पुण्यादि मनहम आदि पहेँलो टिका लगाएको थियो, आजदेखि तपाईँलाई रातो टिका लगाउनु पाउनु होइन र, बरु खुलिहाल्नु। ओम नम देव प्रति ज्ञान प्रदिश दिवनाई भगवान देवताले शान्त पुण्यादि मन विधि प्रदिश दिवनाई सहित मनादि देवताले रक्षे प्रदिश नमः। ओम नम पवित्र मनः। पवित्र मन भयो होइन, सबै काम चल्यो। नाना प्रति ज्ञान प्रमादि महापुण्यादि कर्म दिश दिवनाई शुद्ध पुण्यादि धेरै नमः। शुद्ध भने तपाईँले आमाको नाममा आमाको बर्थडे तपाईँ दुध खानु, बाबाको बर्थडे दही। आज तपाईँ टिका लगाएर पुगाउने केले? दुध र रातो टिका बल्ल खुल्यो, धागो पनि ल्याउनु पर्छ अर्को होइन है। ल नाना प्रति ज्ञानम प्रमादि दुदाना परिमन यज्ञ देवनाई शुद्ध पुण्यादि मनम देव शान्त पुण्यादि मन दिश देवनाई ओम नाम देवम पुण्यादि रे नमहम शुद्ध धोती। शुद्ध धोती लायो ला, यो धोती तपाईँ कुल पूजा गरेर चल्यो, फेरि अर्को धोती चल्थेन, यो धोती कुल पूजा गरेर चल्यो तपाईँलाई। के भेष कति शुद्ध भयो भएन? पहिलाकै चढाउने फेरि तपाईँ आज लगाएको टोपी तपाईँले आज दिनुभएको टोपी बिहा हुन्छ दिनुहुने पुल्याएर छान, तर पहिला फसेको टोपी माथि आइपुग्यो, कुनै फरक नै कारण त धेरै लिन्छ। नाना प्रति पुण्यादि शुद्ध न प्रयोगनाम कुटुम्ब। ल कुटुम्ब फसायो आलमाल कुटुम्ब परिमनदम देवताले रक्षे प्रदिश देवनाई सम्पन्न पुण्यादि कर्महम। सम्पूर्ण काम गर्ने कसले? कुटुम्ब। पण्डित पनि एउटा आएर पण्डित मात्रै दोष हो।
अन्त कपाल चाहिँ ठेसे ठेसे त गाङ।
जुडुको उचालेर एकजना भयो हुन्छ, जुडुको उचाल्नु चढाउनु।
पानी पनि होला नि पानी लिएर जल
पानी उहाँ छ, उहाँले उचाल्नु। पानी भने जल भन्नु, पानी भन्ने भन्दैन, जल भन्नु।
फलाएको
जल लिएर जा।
हुन्छ, धोती लाउँछ, लाउनु।
छ होला नि जल कता छ?
ल नि,
त्यो होइन, दुईटाहरूले गर्न।
लाउनु। नभए त दाइले चुलाउनु भइहाल्छ नि। अनि उ त्यहाँ उतापट्टि चढाउनु। यो पनि अलिक कुनातिर सानो न, त्यहाँ बाटो हो, तपाईँ भान्दै भान्दै हिँड्न मिल्ने, अलिक नागिदिन्छ तपाईँ भान्दै फरक फरक।
के गर्ने, अलिक धेरै फरक छ नि त।
देखिएन यहाँबाट त।
मन्दिर चलाउने भ्याराटी बिसाउनुहुन्न, नाग्नुहुन्न, के गर्ने त अब? हिजो के त अब हो जानु हामी होइन। ल ल भयो, ल पिण्ड तपाईँ चढ्यो तपाईँहरूलाई आउँछ अब। अब धुप दिएर धुप दिएर वर माग्नु जानु है, नर्क नबहनु, ठुटा फुटा सधैँ नबहनु, सम्पूर्ण जहान परिवार जाने भाइ सन्तानलाई आशीर्वाद जानु जानु पितृ देवता शरण नदिनु, कोही कुरा गल्ती भयो भने माफ दिनु, सीदेखि पाउसम्म शरण सधैँ होस्, कल्याण पुर्याइदिनु। र तपाईँले मनमा ल आमा हामी जानी नजानी वर्ष दिनसम्म हामीले बरखी बोक्यो आमा, आज हामीले जानी जानी बरखी जानी जानी सेला छ आमा, आज हामीले हजुरलाई पिण्ड तर पनि चढाएर लाख बत्ती पनि उज्यालो बनाइदिन्छु दिएथ्यो आमा, लाख बत्ती ताप लिएर स्वर्ग जानु है, नर्क नबहनु, सम्पूर्ण जहान परिवार भाइ सन्तानलाई आशीर्वाद दिइजानु आमा, शरण नदिनु भनेर मनमा फलाकेर ढाउनुहोस्। तर हामीलाई नसनाउनु फेरि फलाक्नु। तपाईँ बर्मन जाने नानी त्यो यस्तो टेकाएर भने यसरी माथि गरेर धर्म त दुःखले पाउने, कहाँ सुखले पाउँछ? अहिले मैले धर्म छैन, उयो खोले खान्छ ल्यापले जुत्ता लाउँछ लाउँछ ढ्याक्या बनाएको। ल चढाउनु भयो। ल अब पिण्ड चढेपछि एकछिन आराम हुन्छ। तपाईँले औँठी खोलेर राख्नुहोस्, चिया पानी के खाने, अब फेरि फेरि पढ्ने, औँठी नहराउने, यो सुन मगाउँछ फेरि। पुण्यादि मत्स्य प्रदान परादिश देवनाई शुद्ध मनादि देवता नाम रक्षादि दिशादि नमम नमम ब्रह्मण देवताले सर्वं देवता मन परदेवनाई ओम नाम देवम श्रद्धा पुण्यादि रे नाम फुल अचेतालाई फुले चढाउनु। ओम नाम देव पुण्यादि हजुर हजुर त्यही भन्नु यसरी थोरै काम छ है त। ओम नाम देव पुण्यादि मत्स्य प्रदान परादिश देवनाई शान्ति मनादि देवता पुण्यादि अति परादिश देवनाई पितृ पन्मादि सम्मनम देवताले रक्षादि परादिश देवनाई। ल अहिले टिका चढाउनु भयो। ल चन्दन पनि चढाउनु हो, चन्दन चढाउनु थोरै हो, पुज्ने भने त्यही हो क्या। चन्दन परिमनदा दिश देवनाई कर्मम यज्ञ परमादि महापुण्यादि कर्म दिश देवनाई शुद्ध पुण्यादि सम्मन पर दिश देवनाई ओम नाम देवम प्रति ज्ञान प्रदिशन देवनाई हरि ओम तस्य मनादि देवता पर यज्ञ देवनाई अमुका पुण्यादि मत्स्य प्रजन पर दिशन देवनामम हरि ओम तसानी मनादि देवताले शान्त प्रमादि मन यज्ञ देवनाई कर्मम देव स्थान परिमनदा देवनामम मन पूजा परिदिशैन देवहे शुद्ध यज्ञादि मनादेनाम देवहे तिलानी। ल थोरै जौतिल पनि चढाउने हो। ऊ तपाईँले यसरी जौतिल कता राख्नु
कहाँ छ चौतिल अरूलाई?
बोल्नुभन्दा खोज्नु पऱ्यो है। सुन्नु है, बोल्नुभन्दा खोज्नुहोस्।
हजुर।
तिल पनि मिसाउनु, जौ पनि मिसाउनु। यता आउनु भयो तपाईँले चाहिँ त्यो बाबुले निकालिदिनु न, आमाले यता तिल यति ल्याउनु पछाडि त्यही जौ तिल हेर्नु।
ल हाई। यो आन्टीको भ्लगमा जान्छ है यो सबै युट्युबमा। हाई। हजुर।
हरिओम तस्यानि मनम देवते नाम ज्योतिल पुण्यादि मन विज्ञान परदे नमः ज्योति यज्ञादि ते नमः शुद्धये।
आन्टीको भ्लग आन्टी। हाई।
यहाँ घोर्नु न, नगर्नु उहाँलाई दिनु, ऊ गयो नि त, उहाँलाई दिनु, ल तिमीमाथि चलाइदिनु। यता सुन्नु त, यो खाना दिनुभयो, लाउनु दिनुभयो, यो गहना चढाइदिनु भयो। त्यसरी उहिलेको इन्डियाको लाउरीले 25 राख्ने नभए चढाउने भन्नु हो, त्यो बल्ल भयो। के गर्ने? ल यो गहना पनि चढाइदिनु भयो है। ल अब नाना प्रति पुण्यादि दे नाम प्रतिमा, यसलाई जाने यसलाई प्रतिमा भन्छ के। ओम नाम प्रतिमा पुण्य दे नाम कर्मादि यज्ञ पर देव नै शान्त पुनादि मन विधि पुण्य दे नाम देव हे शुद्ध पुण्यादि मन हे नाम कर्म पर देव नै। ल यो उता उता राखिदिनु उता। अब बल्ल शुद्ध भयो। शुद्ध पुण्यादि मन हे नाम जलादि पुण्यादि भूताना परमा देव नै ओम नाम देवे नाम प्रति ज्ञान देव नै शान्ति पुण्य दे नाम मनद विद्यान परिदे नाम ओम नाम देवे नाम पितृ पुण्य नाम भोजन।
त्यो त छैन। कुनामा राख, बुढाको
ए अब पितृको भोजन भइसक्यो, बाहिर आएको मान्छेलाई खान दिनुहुन्छ अरे, यो देशमै ल्याएछ नि, बल्ल जाने खान दिनु भने पितृको सबै कुरा सम्बन्ध भयो। अब बाहिर आएको पाहुनालाई खान दिनु भयो, हुन्छ क्या?
अब जे हुन्छ त्यो भन्नुपर्छ नि। यहाँ मान्छे यहाँ त्यसै बसिरहेको छ, पण्डितले हराउनु पर्छ नि त्यो त कुरो त।
नभए त अहिले होइन, नभए त अहिले नभए त अहिले एकछिन पछि तपाईँले चाहिँ मन्दिरमा शान्ति पुण्य दे नाम प्रति पुण्य दिशा नाम देवै मनम देवै नाम भोजन।
डे हुन्छ पाप लाग्यो।
अब मनको लागि भोजन के खानु उहाँलाई मागेर खाने।
मेरो खाना भइहाल्यो, दिनुहुन्छ। अलि बेसी पैँतीको हिँड्छ अरे। जे खानु मन लाग्यो माइले टिपिदिनु तपाईँलाई। आफ्नो मनको कुरा भरोसा
हाँ? हो? ए।
देउता।
हाँ? निभाको बोयफ्रेन्ड? ए।
मनामी प्रमेनम देवता प्रति पुण्य देवनाई पिन्नो पुण्य नम समनम यज्ञादि प्रमेनम गिरे परादेवनाई रक्षे पुण्य नम बन्धन फेरि पनि पूजा लाउनु रक्षे बन्धन फेरि बेला जल चढाउनु पर्यो।
तिनवटा मात्रै ल्यायो अनि
ओम नाम रक्षे बन्धन नम प्रति मनादि यज्ञ प्रमा देवनाई सन्दा विद्यानाय नाम देवता प्रति पुण्य देवनाई भवन देवताले नम रक्षे मनादि शरणे नम शान्ति मन देवनाई रक्षे बन्धन नम प्रति मनादा देवे नम पूजनाई। ल तपाईँले पूजा लाउनु। ओम नाम पूजा परे नम रक्षे मन पूजा लाउनु, फुलटिका चढाउनु तपाईँहरूले। ओम नाम देवे नम पूजन पुण्य दये नम प्रति मन देवनाई शान्ति प्रदे नम देवतम कुश जलमय नम देवे भजन परिदेवने न देव शान्ति शुद्धानि प्रमेनम यज्ञ परमन देवनाई शान्त प्रदे नम प्रति ज्ञानादि प्रवदसन देवनाई भजनं देवताले नम मन देवनाई रक्षे पुण्य नम देवता मन देवनाई अमुक पुण्य नम गोत्र पुण्यादि मत्स्य प्रदा देवनाई एकै वर्षको नम पिन्न परिदेवनाई मनामी देवताले नम रक्षे परदेवनाई। कारण पितृ हाम्रो पितृ कति हुन्छ? तिनवटा हुन्छ हाम्रो पितृ, आफ्नो पितृ, माउली पितृ, ससुराल पितृ। त्यसर्थ तपाईँहरूले दसैँ आउँदा 16 सालमा दिएर तिनवटा पितृ पुज्नु। तिथिको भनेको यस्तै एउटा मात्र, यो भनेको आमाको तिथि भयो होइन, तिथि भयो। आमालाई दिँदाखेरि बाउको तिथि छुट्टै हुन्छ, आमा तिथि छुट्टै श्रद्धा होइन।
तिनवटा जति ल्याउने क्या
र श्रद्धा नै कपाल खुर्किनुपर्छ, कपाल
महावली
ल हात जोड्नु। जय कल्ला पितृ देवता कुल देवता चा दिशाको देव देव बर्खे ठुल्ठुलो मन्दिर पुगेर टाउको उठाएर बर्खे भन्ने यो के मनम देवै नम कन्या कुमार परमदेव नाई शुद्धमय नम देवता मन प्रति ज्ञान देव नाई शान्त प्रदय नम देवता कर्म परिदिवनाय शुद्ध न परिदिशना देव नाई मन पुण्य नम देव प्रति ज्ञान देव नाई हरिओम तसे नम पूर्ण पाए नम ज्ञान।
तिम्रो डाउने
जति अज्ञानी भएका मैले पढेको कुनै ज्ञान पाउँदैन क्या, त्यसैले यसमा हजुर ध्यान राख्नुपर्छ। नानी त्यहाँ चाँदीको पाला पनि हेर्नुहोस्, त्यो ज्योतिल जब त्यो ज्योतिल टपरे राख्दै भयो बिसाएर जाऊ, ज्योतिल लाऊ
मेरो स्कुटरको चाबी खोइ कि म ल्याउँछु। त हराउन थिएँ त।
ठुलै ठुलै जन टपरे राख्नु,
तिम्रो यतै बस्ने अनि केटाहरू उता बस्ने, उसले यहाँबाट
अङ्कल
यता यता बस्ने, यस्तै गरेर बस्ने हो।
है दाउदाको होला।
यसरी यसरी बसेन हुन्छ। म यता बसेर त्यो गुन्द्री बसाउनु
अर्का ठाउँ त्यो उस के अरे पूजा गर्ने चिजै ल्याउनु पर्यो नि, पूजा गर्नुपर्छ ल।
सबै ल्याउनु पऱ्यो, जल ल्याउनु पऱ्यो, टिका
आफै पनि यता ल्याऊ तिम्रो फुल, यता अलिकति राख त्यहाँ फुल, अलिकति तिम्रो चढाउने क्या। ल यता बिचमा राख,
दिदी यहाँ रहेछ।
बस
ल ल
बस बस, हिलो हिलो केही मान्नु पर्दैन।
यो बोय त मान्छे मिन्चु ओ यहाँ त्यही त बन्द खाने होला। ल भिडियो राख्नु पऱ्यो क्या।
ल खोइ माधव सालो यहाँ छ खोइ।
माधव, त्यसले हो बाल्ने है, ग्यासको लाइटरले होइन, त्यसले हो।
दाइ दाइ भजन मामा जुठा पर्ने कपुर खाएको त्यहाँ कपुरले कि कपुर त्यहाँ ढाल्नु।
ऊ त्यही लैजान, ऊ अचार हालेको, तरकारी हालेको लैजान। तपाईँहरू खाने होइन? छिटो खाइहाल र अब अनि हामी जान्छौँ, अनि यहाँ बस्नुपर्छ दिनलाई। के अरे केलाई खानुहुन्छ भाइ?
ऊ त्यो मन्दी सानो बनाएर पठाइ त्यसो राख्ने नहुने चढाउनु भन्नु। ऊ त्यो मन्दी सानोबाट यता भित्र ल्याऊ भनेको बाबुलाई भने, तिमीले भनेको त्यो मन्दी यता ल्याऊ भने के कम्मल कम्मल।
मन्डी भनेको के हो?
हे भगवान्, पढेको छोरीलाई गुणमा ठिकाउनु, नपढेको छोरीलाई हाँसी नआउनु। ल सुरु ल पुष्पाञ्जली चढाउनु। पुण्यादि साझा दिशा नदेनाइ कर्म योग्यादि पवित्र मन देउनाइ विधिमय नाम देवता तिला परिदेउनाइ जौ तिलामय नाम मनादा विधि पुण्य मनदय नाम शुद्ध पुण्य नाम पितृ। बल्ल शुद्ध भएर तपाईँले लाखौँ दिपालले शुद्ध हुन्छ अरे। लाखै बत्ती पुण्य नाम पूजना परिदेव नै नाम देवता। यता यता सुन्नु क्या, यता कुरा सुन्नु। कहिले पनि तपाईँहरूले पूजा लाउनुभन्दा पहिला आफ्नो निधारमा टिको लाएर बल्ल पूजा लाउनु। तर तपाईँहरूले मैले पितृको टिका अलिकति हल्ला कम गर्नु पऱ्यो, किनभने पितृको टिका लाउने एकपल्ट मात्रै। तपाईँहरू यता सुन्नु न, गाह्रो बिरो नमान्नु न। उहाँ दिदी पनि यता सुन्नु त, मेरो कुरा सुन्नु त, यता सुन्नु त। तपाईँले यता पढेको सुन्नु त तपाईँ हाँसे पनि बिस्तारै हाँसिदिनु न है, वनमा घाँस खान जाने जस्तो नहाँसिदिनु न। म नामी कर्म नाम शुद्ध न पुण्यादि मन वचन देव नाइ शुद्ध मन दे नाम साझामा पूजना परिदेव पुण्य नाम कर्म देव नाइ। वचन पनि मधुरो भन्नु है, तपाईँ रिसाए पनि ठुसो पनि नभन्नु फेरि, किन यो भने उहाँलाई ज्ञान दिने के। म नामी देव नाम गणनापति परदेव नाइ पुस्तानी जलमय न देवता गाई पुण्य दाय नाम गमुत्र पूर्ण देव नाइ। ल फेरि पनि गोर्ने नाम देवता रक्षादि। ल लो पितृ देवता कुल देवता चादिस्यौँ देव देवता जय झाँक्री सिद्ध र पढाइ बनका जाने पनस खण्डी सेटबेट घुम्ने नानान रक्षे गरम जे मनले आट्या चिट्या जाने पुरा गर्दै नौग्रह शान्ति हुन सम्पूर्ण जहान परिवार जाने भाइ सन्तानलाई लो पितृ देवता आशीर्वाद दिनु है, शराब नदिनु, कोही कुरा गल्ती भयो भने माफ दिनु, सिरैदेखि पाउसम्म शरण छ जय होस् कल्याण गर्नु। ल ढौन ल गोत्रो ड्यामा ड्या ल गोत्रो पन्मादि मने नाम पूजन अनि गोत्रो नसके पूजै हुन्न अरे। पूजा न परमादि दे नाम सर्वत देवताले नाम पूजन, सबै देवतालाई पुज्न पायो तपाईँले। हो त नि, किनभने यहाँ छाता भन्ने गर्नु पर्यो। मनामी कर्म हेन देवता रक्षे परदेव नाइ शान्ति पुण्य दे मनदा विद्यानी परद शान्ति बनाई जन्म हे यज्ञादि परमना देव नाइ दीपम परे। ल कुलटिका पनि चढाउनु कुल देवतालाई, ल नवीर पनि चढाउनु कुल देवतालाई, पञ्चमी पनि चढाउनु। ल बत्ती पुग्ने यसरी। ल ल अब हजुरले धुप दिनु कुल देवता कि नाकुन कुल ल मनमा नै फलाइन। ल लौ कुल देवता बाज्यू कुलेनी बजे हरि जाने पूर्व पश्चिम उत्तर दक्षिण दक्षिण चार दिशा चार कुना जहाँ भए पनि आजदेखि यसै जाने गिरामा जाने बास गर्न है। कुल देवता बाज्यू कुलेनी बजे ल लौ कुल बाज्यू हजुर जाने अघि आउनु, कुलेनी बजे पछि पछि आउनु, आउनु भएर धुपसित रोपे लिएर सम्पूर्ण जाने जहान परिवार भाइ सन्तानलाई आशीर्वाद दिई जाने। कुल देवता बाज्यू कुलेनी बजे शराब नदिनु, कोही कुरा गल्ती भयो भने माफ दिनु, शिरदेखि पाउसम्म शरण चञ्चाइ होस् कल्याण पूजा। ल अब ढोग्नु ल ल कुलपितृ भएन पूजा। ओम नाम देव पुण्यादि नाम देवताय रक्षादि प्रमादि परदे नमाम श्री पुण्यादि मत्स्य पनादि नाम पवित्र योग्य देवनाई शुद्ध पुण्यादि योग्य प्रमादि महाम। ओम नाम कर्म देवता रक्षै मना विधि परदेवनाई शुद्ध न पुण्यादि नाम बेलपत्र। ल ल ल बेलपत्र चढाउनु पर्यो। ल नै बेलपत्र यसरी चढाउनु ल पढ्नु पर्ने बेलपत्र चढाउनु। तपाईँहरूले यसरी लिएर यता हेर्नु, यसरी लिने तिनवटा तिनवटा पातको यसरी लिएर फेरि यस्तो गरेर लिनु पऱ्यो र चढाउने बेला तपाईँलाई म सिकाउँछु है, गाह्रो नहुनु फेरि। गुरु बिना चेला हुँदैन, खेताला बिना मेला हुँदैन। फेरि यसरी लिएर तपाईँले यसरी लिएर यसरी फट्का चढाउनु। हरि ओम तस्य मनादि देवता पूजना परिदे नम जलह। ओम नाम सर्वम यज्ञ मनादि वचन परादिश देवनाई अमृत। ल फेरि अमृत चढाउनु। ओम नाम पञ्चै पुण्यादि अमृत परादिदे नमः शुद्ध पुण्यादि मनम देवता पुण्य परादिश देवनाई दिव्य पुण्यादि मनादि चरदे नमः चन्दन। ल चन्दन चढाउनु। ओम नाम श्रीखण्ड चन्दन परि मनादा विधि परादिश देवनाई शुद्ध पुण्यादि दिव्य यज्ञादि परहम नाम पुण्यादि अचेता पर लाभ ढुक्दिनु ल। ए नाको र माइला गाह्रो माइला चाहिँदैन, चाहिँदैन, म्युट ठाडाको पऱ्यो ल।
लान्छ फालाको माइला नाच बिचुम पर्या दिन्ती र माले धेरै मोरा फालाको चाहिँ हट।
आएन नि त। हजुर मन मन माछा चाहिँ फाले नि ल। लो पितृ देवताको नाको जाने ल पूर्व पश्चिम मर भाषा पुर्याउनु ल पितृ देवता लगानी हजुर जाने पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार कुना जहाँ भए पनि यसो जाने मन्दिर माउनु भएर यसो जाने स्थान धुप सम्पूर्ण जहान परिवार भाइ सन्तानलाई आशीर्वाद जानु है पितृ देवता शरण नदिनु ल।
सबले त्यो माइला र माइली चाहिँ झै झगडा हुनु भएन, मिलेर बस्नु पर्यो। सबैको नाति नातिनीहरू पाइसक्यो, बाजे भइसक्यो। अब हेर बाउ राम्रोसँग पर्छ, सबैसँग मिलिजुली भएर बस्ने।
आफूलाई कसले भन्ने होला?
मैले हेर कस्तो बसा फलाइ गर्ने बिहान
आइहाल्छ भइहाल्यो नि। नाना प्रति ज्ञान पुण्यादि मनादि सदेवनाई शान्ति मनादि देवता पुण्यादि पूजा यज्ञादि बनाई शुद्ध पुण्यादि धूपम मनादि विधि प्रयादि सदेवनाई ओम नाम देवम दीप पूजा हे ल।
कस्तो मनुकुरम बिहा काठे त्यहाँ पोल्ला है यता
यो लाख बत्तीलाई 1.25 लाख 1.25 लाख बत्तीसम्म चाहिँ पूजा लाउने। खाना खाने फुल मात्रै चढाए पनि हुन्थ्यो, बेलपत्र चढाउनु पनि हुन्थ्यो, खै खुला अलिक खुला है साकना भागा डाँडा बाख्रा।
के गर्ने हो छत्तीको यो
नाना प्रति ज्ञान परादिश देवनाई शुद्ध पुण्यादि मन वचन परिदिश देवनाई दुःख पुण्यादि स्थान परमादि नमः पुत्र पुण्यादि शरण परिदिश देवनाई पति के भन्ने अरे पतिज्यू भन्ने अरे श्रीमान भन्ने अरे नभए भेनाइ भने हुन्छ अरे।
पाँचलाई झर्ना र
तर अरू मान्छेले ए घ्याम्पे ए बुढो भन्छ, बुढो भन्ने कुनै पाराले भन्ने अरे नानीहरूले बोले पनि कति श्रीमानले श्रीमतीले श्रीमतीले श्रीमानलाई बोलाइ घ्याम्पे भनेर पनि बोलाउँछ। हिलो त भान्जा हाल्छ ठिकले सैनो पऱ्यो भान्जा काबुला जाने जाने हात गाने चढाउनु
ठिक छ।
मिजाने यो हो कान्छा नाले के
भइहाल्छ। बेलपत्र लिनु अघि जस्तै गरेर लिन्छ, म यहाँ पढ्छु। तल डाँडा इच्छा आफ्नो इच्छा भएको जसले चढाए पनि हुन्छ, जसले चढाए पनि बेलपत्र तर खाना खानु भएन फेरि। मनामी देवताले परमनादि विधि प्रादिश देवनाई शान्ति मनादि देवम पुण्य प्रमादिश नाम कल्याण परादिश देवनाई शुद्ध पुण्यादि मनहम ओम नाम देवम प्रति ज्ञान परादिश देवनाई शुद्ध बणादि परमन दुमेला लो पितृ देवता कुल देवता चार दिशाको देव देवता जय झाँक्री सिद्ध र पढाइ बनका जाने बलात्खण्डी शिरगरी गाउने नाना लक्ष्य गरौँ चाहिँ मनले आँट्या चित्या जाने पुरा गरिदिनु नवग्रह शान्ति गरौँ घरको जाने भूत पिचास मरी मसान दूर गरिदिनु बाला बुवा वस्तु भाउ अन्न पानी सह ल्याइदिनु धन धन्याली पुरा गरिदिनु रोग ब्याग नास्ता गरिदिनु। लो पितृ देवता हजुरलाई आज जाने वर्ष दिनको कर्म पुरा लगाएर हजुर जाने पिण्ड तर्पण चढाएर लाखैबत्ती उज्यालो बनाइदिनु पर्छ। पितृ देवता लाखबत्ती तापेर जाने स्वर्गलोक जानु है, नर्क नबस्नु, ठुटा बुटा सौन्दर्य पनि नबस्नु, सम्पूर्ण जहान परिवार जाने भाइ सन्तानलाई जाने आशीर्वाद दिइजानु। पितृ देवता शरण नदिनु, कोही कुरा गल्ती भयो भने माफ दिनु, शिरदेखि पाउसम्म शरण जय होस्, कल्याण पुर्याइदिनु। ल ल उठाउनु ल, अलिअलि मन मन फलाउँछ भने फलाउनु भइहाल्छ नि होइन। फेरि रानी भित्री वानी भित्री डुनी डिरे जाने भनेको छ, त्यहाँनिर भित्री जाने भनेको
है। यसरी गर्ने
यसमा चाहिँ यो कपुर लाउनु नि पहिला, कपुर छ नि हो, ल त्यहाँ लाउनु, यहाँदेखि आउनु, त्यहाँदेखि छेउदेखि आउनु ल लाउँदै लाउँदै आउनु।
आजदेखि छु है नै भयो है त, आजदेखि छु अन्नाको छुन छुन छुनु
तपाईँ छुनु, उहाँलाई छुनु नि तपाईँले, ल किनभने तपाईँ सबै हो त्यसै छुनु। साडी तपाईँको बङ्गाली साडी पनि जोगाउनु फेरि,
चस्स चस्स मिनी मिनी चस्स चस्स
तपाईँहरूले त बङ्गाली साडी जोगाउनु फेरि सबभन्दा,
अलिक टाढो गरेको है।
तपाईँहरूको बङ्गाली साडी जोगाउनु अलि माथि गर्नु है त।
छेउछाउ छेउछाउ झुले छैन जोसा खोला जोसा पनि फेरि
यो पर्दैन फेरि असर त पर्दैन यता नि
पर्दैन पर्दैन च्यालापट्टि माथि त्यो मैला
होइन, मान्छे होइन भएको भेट्टा हो, मान्छे होइन भेट्टा हो, मान्छे होइन सानो के भन्नु लाउनु भयो।
माछा सोचो आला च्याला
तिनपल्ट घुम्नु है बाबु, दुना होइन दुना होइन हो
त्यो चाहिँ सिजन बोक्नु पेट ढाउनु डोले
तिन साडी
छेउछाउबाट क्या आटो छेउछाउ छेउछाउ
खै निमा आला नङ्गेन।
पितृ देवता जाने हजुरलाई जाने वर्ष दिनको जाने कर्म पुरा लगाएर लाखबत्ती उज्यालो पितृ देवता लाखबत्ती तापिएर हजुर जाने स्वर्गलोक जानु, नर्क नबस्नु, ठुटा बुटा सौन्दर्य पनि नबस्नु, सम्पूर्ण जाने जहान परिवार जाने भाइ सन्तानलाई आशीर्वाद दिँदा तपाईँहरू त्यो जुठिक्रा त्यहाँ नराख्नु त, त्यो जुठिक्रा लडान टिप्नु नानी। त्यत्रो पट्टि भन्नु हुन्छ ल। जय कन्या पितृ देवता जाने कोही कुरा गल्ती भए माफी दिनु सिरैदेखि पाउसम्म शरण पितृ देवता जाने पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार ढोका खुलै छ पितृ देवतालाई। हजुर जाने स्वर्गलोक जानु नर्क नबहनु टुटा फुटा समेत नबहनु सम्पूर्ण जाने जहान परिवार जाने भाइ सन्तानलाई जाने आशीर्वाद दिने शरण नदिनु कोही कुरा गल्ती भए माफ दिनु शिरदेखि पाउसम्म शरण छ। दिदी यता आउनु दिदी, दिदी सोधिदिनु त यहीँ चिसो खारे भौमा ल पितृ देवता जय होस् कन्या
तिनपल्ट पुग्यो, तिनपल्ट पुग्यो,
पितृ देवता गल्ती भयो नि माफ दिनु ल भयो।
भयो।
जय होस् कल्याण पितृ देवता जय होस्। यो विपद हुँदै बत्ती
ओसबाट देखाइदियो।
जय होस् कल्याण गर्ने सबैजनाले नबोलिदिनु न, एउटा मात्र बोलिदिनु न, सबै बोल्यो भने गाह्रो हुन्छ कि मलाई, गुरु धेरै गाह्रो हुन्छ। जय होस् कल्याण गर्ने पितृ देवतालाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार ढोका खुलै छ पितृ देवताहरू सोह्र जानु नर्क नबहनु यता यता हेर यता पन पनि उठेछन्। जय होस् कल्याण गर्ने पितृ देवता कोही कुरा गल्ती भएन माफ दिनु शिरदेखि पाउसम्म शरण छ पितृ देवतालाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार ढोका खुलै छ पितृ देवता हजुर जानु सोह्र यसो चलाउनु होइन पख्ने पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा चारै ढोका खुलै छ पितृ देवता हजुर जानु स्वर्गलोक जानु नर्क नबहनु टुटा फुटा त्यो भन्दा बन्न पाएन उठ्नु।
अहिले चलाउने होइन क्या, लिनु अहिले।
जय होस् कल्याण गर्ने पितृ देवता पूर्वै पश्चिम उत्तर दक्षिण चारै दिशा चारै ढोका खुलै छ पितृ देवताहरू हजुरलाई जाने वर्ष दिनको जाने कर्म पुरा लगाएर हजुर जाने पिण्ड तर्पण चढाएर जाने लाखै बत्ती उज्यालो भने पितृ देवता लाखै तापेर स्वर्गलोक जानु नर्क नबहनु टुटा फुटा समातेर बहनु ज्योति चढाएर बल्ल चढाउनु क्या। कोही कुरा गल्ती भइले माफ दिनु शिरदेखि पाउसम्म शरण छ पितृ देवतालाई। पूर्व ढोका खुलै छ, पश्चिम ढोका खुलै छ, दक्षिण ढोका खुलै छ, उत्तर ढोका खुलै छ। हजुर जाने स्वर्गलोक जानु है नर्क नबहनु टुटा फुटा समातेर नबहनु सम्पूर्ण जाने जहान परिवार जाने भाइ सन्तानलाई आशीर्वाद दिनु शरण पितृ देवतालाई। जय होस् कल्याण। छर्किँदा होइन चढाउने हो। ल पितृ देवता जाने पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार ढोका खुलै छ पितृ देवता जाने कोही कुरा गल्ती भयो नि माफ दिनु सिरैदेखि पाउसम्म शरण छ पितृ देवता। र पितृ देवता हजुरलाई जाने हामीलाई जाने आज जाने वर्ष दिनको जाने कर्म पुरा लगाएर हजुर जाने पिण्ड तर्पण चढाएर लाखै बत्ती जाने उज्यालो बनाएर पितृ देवता लाख बत्ती ताप्ने जाने स्वर्गलोक जानु नर्क नबहनु टुटा फुटा समेत नबहनु सम्पूर्ण जाने जहान परिवार जाने भाइ सन्तानलाई आशीर्वाद दिनु शरण नदिनु कोही कुरा गल्ती भयो नि एकछिन होला। र पितृ देवताले पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा चारै ढोका खुलै छ पितृ देवता।
हो।
पूर्व पश्चिम
त्यो नाम चस्ने क्या?
त्यो जल्यो।
त्यो दुलको जलेको होइन?
पहिलाको थुप्रै
जानु नर्क नबहनु टुटा फुटा समेत नबहनु सम्पूर्ण जाने जहान परिवार जाने भाइ सन्तानले जाने आशीर्वाद जाने शरण नजाने कोही कुरा गल्ती भएन माफी दिनु सिरैदेखि पाउसम्म शरण छ पितृ देवता जय होस् कल्याण ल। ल पितृ देवता जाने पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा चारै ढोका खुलै छ पितृ देवता जाने कोही कुरा गल्ती किन मान्छे किन बोलाउने भौँ जय होस् कल्याण पनि पितृ देवतालाई पूर्वै पश्चिम उत्तर दक्षिण चारै दिशा चारै ढोका खुलै छ पितृ देवता हजुर जाने स्वर्गलोक जानु नर्क नबहनु टुटा फुटा समेत नबहनु सम्पूर्ण जहान परिवार जाने भाइ सन्तानलाई आशीर्वाद दिजाने शरण नदिनु पितृ देवतालाई हजुर जाने वर्ष दिनको जाने कर्म पुरा लगाएर हजुर जाने लाख बत्ती उज्यालो बनाइदिनु बनाइरहनु पर्छ पितृ देवतालाई। लाख बत्ती तापेर स्वर्ग तार्नु है नर्क नबहनु आफ्नो हट्यो लाख बत्ती ताप्ने कोही कुरा गल्ती भयो नि माफ दिनु पितृ देवता जय होस् कल्याण पनि ल पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा चारै ढोका खुलै छ है पितृ देवता ल जय होस् कल्याण पूर्ण जय होस् कल्याण जय होस् कल्याण जय कल्याण जय कल्याण गर्नु पितृ देवतालाई कोही कुरा गल्ती भयो नि माफी दिनु सिरैदेखि पाउसम्म शरण छ जय होस्।
कम भइसक्यो। अघि त कपुर लिने हो कि मजाले जल्थ्यो।
हो पितृ देवता हजुरलाई जाने वर्ष दिनको जाने कर्म पुरा लगाएर हजुर जाने पिण्ड तर्पण चढाएर जाने लाखै बत्ती उज्यालो बनाइन्छ पितृ देवता लाख बत्ती तापेर जाने जाने स्वर्ग तार्नु है नर्क नबहनु टुटा फुटा समुद्र पनि नबहनु सम्पूर्ण जाने जहान परिवार जाने भाइ सन्तानलाई आशीर्वाद दिजाने पितृ देवता शरण नदिनु ल। कोही कुरा गल्ती भयो नि माफ दिनु सिरैदेखि पाउसम्म शरण छ जय होस् कल्याण पूर्ण ल।
ए पितृ देवता जनको ल लावा चढाउनु त, ज्योति चढाउनु त सार्ने ल। जय जय पितृ देवता जय होस् कन्या, ज्योति चढे बल्ल हो चलाउने जय होस् कन्या पनि ल। पितृ देवता जन पूर्वै पश्चिम उत्तर दक्षिण चारै दिशा चारै ढोका खुलै छ पितृ देवता ल। हजुर जाने स्वर्ग तर्नु है, कोही कुरा गल्ती भए माफी दिनु, श्रीदेखि पौसम्म शरण छ जय होस् कन्या पनि ल पितृ देवता ल। तपाईँले सबै चलाउने बिस्तारै गर्नु लौ पितृ देवता। अनि उखु पनि यो भन्दा बाङ्गो पाउनु पाएन सार्ने। तपाईँले पनि जानु, बेलपत्र चढाउनु भएन ल जानु त्यहाँ चढाउनु। बेलपत्र चढाएपछि फेरि गारा चढ्यो भन्ने ल चढाउनु जय कल्याण ल पितृ देवता ल सही खेर बल्यो बत्ती त्यही होस् कल्याण ल। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा चारै ढोका खुलै छ पितृ देवता ल। हजुरले यसरी यसरी घुम्छ हेर्नु सामने तपाईँ
अनि तपाईँ घुम्ने होइन?
आउनु त जानु ल, बिस्तारै छुनु, बिस्तारै छुनु, बिस्तारै चलाउनु, बिस्तारै चलाउनु, यसरी बिस्तारै चलाउनु, उखु नचलाउनु बिस्तारै। अब सामनेलाई उखु दियो भन्दा नि बाङ्गो पाउनु पाइन्छ। बिस्तारै गर्नु ल। बिस्तारै त्यसरी नचलाउनु, तपाईँ छुनु मात्रै भयो के।
इटा नमुबडे इटा नलाटो मोबाइल ओसो
तपाईँले अलिक बिस्तारै चढाउनु क्या, त्यो बत्ती हुर्किन्छ क्या। बिस्तारै चलाउनु, बिस्तारै नभए सामने एकछिन नचलाउनु है, एकछिन बोलिदिनु। पितृ देवता पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा चारै ढोका खुलै छ पितृ देवता।
काली।
नचलाउनु के तपाईँले बत्ती हावा चलाउनु नचलाउनु, बत्ती अलिकति छुनु मात्रै हो के। पितृ देवता जाने पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा बत्ती हुर्किन्छ के। जय कन्हैया
तपाईँ
धेरैजनाले नसिकाउनु न, एकजना मात्रै सिकाउनु क्या। हे भगवान्, धेरै गुरु दिशाको देव देवता जय धात्री सिद्ध र ब्राही बना कातमी बना चण्डी सेगर भूमि नानान रक्षेग्रम जे नाम पुरा गर्छु न। लौ ग्रह शान्ति भए पितृ देवता हजुर जाने स्वर्ग तरू नर्क नबस्नु, जुत्ता बुट्टा सधैँ पनि नभन्नु। तपाईँले नि यसै गर्नु। जय हो जन्द पितृ देवता जाने हजुर जाने पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार ढोका खुलै छ पितृ देवता। लौ हजुर जाने स्वर्ग तर्नु है, नर्क नबस्नु, जुत्ता बुट्टा सधैँ पनि नबस्नु। सम्पूर्ण जाने जहान परिवार जाने भाइ सन्तानलाई आशीर्वाद सराप कोही कुरा गल्ती माफ दिने सिदेखि पाउँछ चाहिँ हो रक्ष होला।
धेरै मोबाइल हेर्नेले साथ छुट्टी नहेर्नेले
यसो बत्ती लाग्ने जय होला। तपाईँ लिनु हो ल। अब दाहिने माथि राखेर बर्मा उता राख्नु। कसरी बर्मा यसरी हेर्नु पर्ने, अघि एक सिकाएको यसरी होला। हे भगवान्, ल ल यसो ल आँखा चिम्लो गऱ्यो ल। लौ पितृ देवताको जाने पितृ देवता हजुर जाने स्वर्ग तर्नु नर्क नबस्नु, कोही कुरा गल्ती भयो भने माफ दिने सिदेखि पाउसम्म शरण छ पितृ देवता ल।
अहिले चाहिन्छ क्या।
पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार ढोका खुलै छ पितृ जाने स्वर्ग तर्नु है, नर्क नबस्नु, सम्पूर्ण जहान परिवार भाइ सन्तानलाई आशीर्वाद दिइजानु है। पितृ देवता सराप नदिनु, कोही कुरा गल्ती भयो भने माफ दिने सिदेखि पाउसम्म शरण छ जय होस् कल्याण पुर्याइदिनु ल। जमाना बर्मा ढोक्नु ल। पुण्य सेवा पनि जानु पर्यो ल। पुण्य सेवा शान्ति सर्वजन दय बसाइला सानो
त
शान्ति सर्वजन ग्रह दशा शान्ति सर्वजन। यता आउनु, खोल्नु आउनु। ए हरिओम ल लाउनु
इट्टा गिरानी नि नाको इट्टा गिरानी अब खाल्टे इट्टा नुले सोसे नुले होला नुले मिनेका इट्टा र निले
लाउनु ल। सामने आउनु, तपाईँ आउनु ल, आउनु नि ल। कता जानुभयो हजुरको जेठानी?
यता
ल आउनु त, त्यो पन्ध्र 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 ल्याउनु पहिला जेठानी आउनु पर्छ।
काला के
ल तपाईँ पन्ध्र लाउनु, पन्ध्र लाउनु।
यता बसेको अलि ल जोख्न नि चैता बना चैता बना यन्त्र काला नि जोख्न नि होला।
तर भन्छ मैले 10 वर्ष भन्छ के भन्छ मैले लाउनु
माटो जालन क्या
ऊ छिम चलिसक्यो रे
जम्मा इटिम डिजोर सुरु
लाउनु त।
जम्मै छिप्लिस
तपाईँ असाध्यै राम्रोसँग भिज्नुभयो साबुन।
नेपाली नै बुझ्दैन। ए कान्छाले त अलिअलि बुझ्दो रहेछ, झन् त्यसले पोहोर परा त ठुलोले अलिअलि खोलेको अहिले त
ल साबुन लगाइदिनु माथि बन्नु ओम रक्षे बन्धन पवित्रम यज्ञादि शान्ति सर्वदेवन देवता वर यज्ञान हरि ओम रक्षे बन्धन देवन देवता पुण्य वर देवन रक्षे बन्धनम देवता पुण्य जन पितृ कर्म यज्ञ परतिसन देव सिद्ध वर शान्ति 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 मनम देवते नामम पुण्य पूजन देवनाम देवता पितृ कर्म देवम शान्त सर्व।
माछा नि खाला
अब त्यहाँ टिका लाउनु पर्ने बलेको पुग्छ नि। खै केमा ल्याउनु भयो? दुईवटा दुईवटा बोटा राख्ने, कति दुईवटा हो, एक दुई पाँचवटा बोटा राख्नु।
ल
खुसी पन्चोडेर समय होला नि कुशल झुम्रिया त पाल
टिका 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 बोलाउनु, टिका टिका खै ल अब टिका चुरा माथि पार्नु। पवित्र शान्ति सर्वजनम देवता परदेवनाई त्यहाँ बोट राख्नु नि। ओम नमः देव पुण्यादि पूजा परदेवनाई। हरि ओम तस्य मनादिदेवी नाम रक्षे बन्धन
डुल हाल्यो
रक्षे बन्धनम। ओम नम शान्ति। ल हातदेखि तपाईँले रातो कति राम्रो जनै पनि कति राम्रो पठाएको। ओम नम शान्ता।
ओइ जनै पुनि नै जनै बुसेक माराले कान के
राले अनि कतिजना कालो कालो बनाउँछ राले, कति कति कालो कालो बनाउँछ टिका अलि रातो अबि धेरै राख्नुपर्छ।
हाँ कुरो बजेल राले कुरो बजेल राले कुरो है
हजुर गरन्डाल हजुर म सबै आउँछ हो रातै छ। अबिर धेरै जना राख्नुभएछ तपाईँ, चामलभन्दा अबिर धेरै राख्नुभएछ क्या।
अनि हाल्दैन त।
शान्ति सर्वदेवनी धाम दिव्याङ्गी पूजा नाम
हुन्छ। यताबाट देखेर हो क्या त्यस्तो भएको।
अलिकति रातो भेलभेट कलर भएको
ओम नम देव देवता हरि ओम तस्य नाम देवता रक्षा
सुपारी।
यिनीलाई मात्रै
त्यो त होइन, मैले हो के लाउँछु
ए हेर्न लाग्यो कि हेर्न लाग्यो?
ए बाबा हुन्छ।
हुन्छ क्या, रातै हो यो।
यति गल्ती पनि बनाऊ टिका
काको पनि
पाँचजनालाई होइन मैले लाउने।
कहाँ अरूलाई पनि लगाउनु पर्ने रातो टिका। ए भगवान्, मैले अघि नै भनेको अरूलाई पनि त केही टिका लगाउनु हो, भाइकोलाई लगाउनु पर्यो।
भाइ खलाको के
आफ्नो युनिटलाई टिका लाउनु आउँदैन, ल अलग खानु। खै नानीहरू खै अरू यता आउनु नानीहरू,
मैले दिनु पर्दैन मामा, मैले दिनु परेन,
पन्चोडेर
अङ्कल आन्टीहरूलाई बोलाउनु न।
दिनु हुँदैन, अरूलाई दिने पकाउनु। यता आउनु न पञ्चायत खाना पहिला।
अरूलाई मैले दिने। कसरी रे? यसरी होइन, यस्तो गर्ने, टिका लाउने होइन,
नानी नचाट है, यसो गरेर टिका लगाऊ अनि अलग्ग खाऊ।
अच्छा छाम दिदी दिदी
यसरी।
टिका लगाऊ, माथि टिका लगाऊ क्या। अनि यसो अलग्ग खाऊ कि अलि उता गएर खाऊ न अलि।
त्यो सबै निकाल बाबु, निकाल कि जानु। टिका लगाएपछि भयो।
यो पनि दे. दिनु।
तिम्रो नाम के हो नि? नेपाली आउँछ तपाईँ?
मैले
टोपी पहिला
ऊ त कोठामा
ल सारो त्यो होला सारो
सलाई कहाँ छ हौ?
सारो
उमा खुलाले सलाई
पञ्चायत पनि खाऊ
यसरी हातमा यसो थापा
ल खाऊ।
ल आलो आलो
यहाँ यसो गरेर माथि यसो गरेर ल अब तिमी अब भाइको पालो।
ल नानी जानु नि त बरु पुग्न
माइली
सल लाइटर तान्ने।
के हो यता कामै भएन नि तपाईँ बाहिर नहिँड्नु न, काम भ्याइन्छ बल्ल तपाईँ काम भ्याउँछ के।
त्यो खप्ट्याएर राखेको हुन्छ कि नानी
कान्छी त हात यसो गर।
तिम्रो नाम के हो बाबु?
कान्छी नानी ए कान्छी खप्ट्याएर राख के यो यसलाई फुललाई नागेर नै होइन हो त्यसो खप्ट्याएर राख अलि उता उता ल्याऊ पख यता
बाबुको नाम के हो?
उता लगाइदिनु ल ल खुसी आऊ।
हो त्यो खप्ट्याएर फुलहरू गरेर खप्ट्याएर राखेको
ल सामनी आज साहबलाई जसरी पनि रातो टिका लाउने भन्नु है उहाँ एक कोहीलाई यसो
कति लागि काट है
ल बाबु दिउ पैसा, म पैसा दिनु। गुरुलाई नमस्ते गर्नु, पैसा दिनु।
कुनुका को यसै टिका पुछायो
नमस्ते।
पञ्चायत पनि खाऊ।
पञ्चामृत खानु दुई हात
तिम्रो नाम के हो?
यहाँ नै मिना यहाँ
यसरी थाप्नु। अब चाहिँ खानु, आमा खानु, आमा टिकी लाउने अनि आमा गर्नु, आमा गर्नु, आमा
ल मुना गो पहिला गो ल के
ल आमा पैसा दिनु,
माइली खोइ त नि, माइली
गो बाबा गो
गुरुलाई पैसा दिनु, नमस्ते गर्नु, नमस्ते।
माइली खोइ त नि।
कुछ काट्छ
उठेर
ल तपाईँले यसो गर्नु त, आयो यता सुन्नु उहाँलाई भन्नु त, तेरो नाम के हो नि?
काट्छ रातो बटन मात्रै काट्नु
तेरो नाम बटाई हो? हो तिमी बटाई हो? ए बटाई रहेछ ल।
हो बाजे
तिम्रो नाम मुसाल खाएको तिम्रो त हो? ए बटाईको रहेछ तिमी हो। ल जाऊ ठिकै भयो। पञ्चायत पनि खायो।
खुर्कानी
नमस्ते गर्नु, नमस्ते।
ल तपाईँ जानु त्यहाँ बटाई पुग्नु।
ए ल ल।
तपाईँले
उठ नानी तिमी भयो उठ उठ
यसो गर्नु न, यो बटाईलाई टिका लगाइदिनु न बाबु।
ठिक
बाबु सुन्यो? ओ बाबु यता सुन्नु न, उहाँलाई भन्नु सुन्नु भएन मलाई बोलेको। यो बटाईहरूलाई टिका लगाइदिनु न, कन्यालाई टिका लगाइदिनु न।
बटाइहरूलाई टिका सानसानो कन्याहरूलाई टिका लगाइदियो भने के
लाउँछु त नि कता हो
ऊ त्यो रातो टिका दिनु न नानी। मैले अघि नै भने टिकाले थोरै हुन्छ भने तपाईँले पुग्छ भन्नुभयो, टिका अलिकति छुट्याउनु।
ठुलो त्यो ठुलो सिकाइ पनि
उता मामालाई, माइला मामालाई खोइ।
कान्छी अब कसलाई भान्जालाई तेरो मात्रै तान्दिनु न भान्जा।
फलफुल के के त्यो भन्छ
खै नदिने
फलफुल।
कसले ढोक्ने चाहिँ तपाईँहरूले हो?
मामाले आफैले ल्याउने ल्याउँथ्यो
मामाहरूलाई त आफूले ल्याउनु
आफैले हो?
होइन त।
ए
अब फाइनल्ली हाम्रो पूजा सम्पन्न भएको छ। सो अब चाहिँ हाम्रो चेलीबेटीहरूले हामीलाई चाहिँ अब खाना लिएर आउनुभएको छ, खाना गइरहेका छौँ। Let's go there.
Hello guys, ल
Hello
आज हाम्रो हजुरआमाको वर्षको होइन टक्क पर्खीको
निस बाह्र र निस
फुकाएको छौँ हामी सबैजना फ्यामिलीहरू मिलेर है। टक्क।
तिमी रोटी खानु
हाम्रो फुपू सर्भिस हान्दै हुनुहुन्छ।
निस्का
श्यामा हेलो भन्नु।
उता राख त नानी। रोटी खाएको बेला पर्यो।
हेलो। भान्जी, निनी अङ्कल, भाइ फिरोज, ड्याड।
ले छैन ले के माले ले होला।
मैले त हालेको। 12 वर्ष हालेको।